म चाहिँ यो कुरामा ह्याप्पी छु कि आज म जुन पनि ठाउँमा छु, I have options. यस्तो राम्रो राम्रो स्क्रिप्टको, स्क्रिप्ट नभनौँ, आइडियाको भन्छु है, स्क्रिप्ट भनेको फेरि अर्को कुरा भयो। यस्तो राम्रो राम्रो आइडियाको अप्सन छ कि जुन चाहिँ म फिमेल एक्टर भएर मैले यस्तो प्राउडली चुज गर्न पाइरहेको छु कि केही पड्क्यो, हामी सबैजना आत्तियो भने एकछिनपछि कसरी सबैजनाले के गरिरहेको थियो होइन, बडी ल्याङ्ग्वेज कस्तो थियो या कसरी उनीहरूले रियाक्ट गरिरहेको थियो भन्नेको त्यो कुराहरू स्टडी गर्न मन लाग्छ। सो यो चाहिँ अलिकति मिसकन्सेप्सन भन्ने कि के हो भने यो होल हामीले एक्टिङ चाहिँ एक्टिङबाट इन्सपायर हुन्छ
एक्टिङ सिक्नको लागि चाहिँ फिल्महरू धेरै हेर्नुपर्छ भन्नेवाला चिज चाहिँ मिसकन्सेप्सन।
हो, एक्टिङ चाहिँ एक्टिङबाट इन्सपायर हुनुपर्छ भन्ने जुन छ नि।
Road roller, load roller,
यस्तरी तिमीहरू यस्तरी के के
road roller, road roller, load roller, upper roller, lower roller. यो
That's Basnet.
Okay, Basnet रे।
होइन?
तर यो सो कतिजना गेस्टहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ हामी होस्टहरूलाई चाहिँ सजिलो हुन्छ इन्ट्रोड्युस गराउनको लागि।
त्यही भएर बोलाइराख्ने हो मलाई, जो सजिलो हुन्छ।
त्यस्तै गेस्टहरू मध्येको एकजना चाहिँ हामीसँग आज हुनुहुन्छ। सो म चाहिँ जहिले पनि ब्युटी विथ ब्रेन अनि त्यसपछि lots of craft, so none other than Swastima Khadka.
Thanks.
So हाम्रो चाहिँ आज टक चाहिँ एकदम सिरियस तरिकाबाटै सुरु गरौँ। सुरुमा त होइन, के लाग्छ यति राम्री हुनको लागि?
A lot of makeup.
Skin केयरको routine त आइरहेको हुन्छ।
होइन, त्यस्तो राम्रो नराम्रो भन्ने त I think jokes apart, पहिला एउटा टाइम हामी अलिक सानो सानो हुँदाखेरि चाहिँ हो, कस्तो ओ कस्तो राम्रो मान्छे, एउटा टिपिकल एउटा हुन्छ नि सोसाइटीले सेट गरिदिएको, ल यस्तो खालको मान्छे चाहिँ राम्रो भन्ने हुन्थ्यो। तर लकिली या भनौँ अहिले चाहिँ ब्युटी भनेको चाहिँ it's not just about appearance के, I think it's about acceptance, confidence होइन, पोर्ट्रेयल हो जस्तो लाग्छ।
Appearance.
अब अहिले मलाई एक्ट्रेसेसहरू हुन्छ नि, अब हामीले लुकअप टु गर्ने, ल राम्री को त भन्नु भन्दा जो मेबी स्क्रिनमा आउँछ प्रायः होइन, उसलाई नै हामी लुकअप टु गरेर हुन्छ इन टर्म्स अफ ब्युटी। को त भन्नु भन्दाखेरि सायद सोसाइटीले सेट गरिदिएको यस्तो खालको स्ट्यान्डर्ड ब्युटी भन्दा पनि मेरो लागि त कसले राम्रो पर्फर्म गरिरहेछ या को कन्फिडेन्ट छ अन स्क्रिन अर जसले आफूलाई एक्सेप्ट गरिरहेछ त्यही मान्छे ब्युटिफुल लाग्छ नि। सो मलाई कसैले त्यसरी हेर्छ भने सायद त्यो मान्छेलाई म ब्युटिफुल लाग्छ होला, मैले कसैलाई त्यसरी हेर्छु भने मलाई त्यो मान्छे ब्युटिफुल लाग्छ होला जस्तो लाग्छ।
मलाई त जहिले लाग्छ। सो स्टार्ट गर्दाखेरि चाहिँ होइन, so tribute or whatever, like तिमीलाई सोकेस गर्यो नि त पर्फर्मेन्स, अनि so how does it feels? कहिले काहीँ यस्तै कुनामा थियो होला, कुनै टाइममा हलहरूमा हुन्छ वा घरमा फ्यामिलीहरूसँग बस्दाखेरि सिनेमाहरू हेरिन्थ्यो होइन, गङ्गुबाईको भने जस्तै क्या, हिरोइन बन्ने आई थी, पुराका पुरा फिल्म बन गई भने जस्तै होइन, तिमी एक्ट्रेस हुन्छु हुन्न पनि डेलीमावाला फेजबाट अहिले चाहिँ अनि some corner in the world एउटा एक्टिङ एकाडेमीमा स्टुडेन्ट्सहरूले तिम्रो पर्फर्मेन्स पढाइ भइरहेछ अनि सिकिरहेछन् त्यो चिजबाट भन्दाखेरि चाहिँ how does it feels?
Definitely feels good, तर अनफर्चुनेटली म यसरी कुनै कुनामा चाहिँ कहिले पनि हुन पाइनँ होइन। अहिले चाहिँ मलाई अनफर्चुनेट लाग्छ किनकि मैले तपाईँहरू जसरी कहिले पनि सिक्न पाइनँ त्यो कुरा। म जहिले पनि भन्छु यो कुरा, अब यसरी इन्टरेक्सन भइराख्दाखेरि चाहिँ, किनकि that's a part of me, त्यही भएर मैले मेरो अब कुराहरू सेयर गर्दाखेरि त्यो कुरा आइ नै हाल्छ कि मैले कहिले पनि एक्टिङ सिक्न पाइनँ। अब एउटा लाजमर्दो कुरा के पनि भन्दाखेरि मलाई एक्टिङ सिक्न मिल्छ भन्ने पनि थाहा थिएन जति बेला मैले स्टार्ट गरेको थिएँ होइन, किनकि मैले एक्टिङ या भनौँ मिडियामा मैले काम गर्न स्टार्ट गरेको म 19 इयर्स हुँदाखेरि भनेपछि मलाई इनफ्याक्ट त्यति बेला एक्टिङ सिकेर नेपालमा एटलिस्ट एक्टिङ सिकेर आउन मिल्छ भन्ने नै कहिले पनि थाहा थिएन। एक्टिङ भनेको एक्चुअल प्रोफेसन हुनसक्छ भनेरै थाहा थिएन होइन, डान्स सिक्न मिल्छ भन्ने थाहा थियो। इनफ्याक्ट मलाई थिएटर्स हुन्छ भनेर थाहा थिएन। मैले यही कुरा चाहिँ मैले एउटा थिएटर गर्न लागेको थिएँ, प्ले गर्न लागेको थिएँ पल्पसा क्याफे भन्ने, बट that didn't happen, मैले गर्न पाइनँ पछि समयको पाबन्दीले गर्दाखेरि। तर त्यति बेला एउटा प्रेस मिटमा मैले भनेको थिएँ कि मैले अब एक्चुली हामी अनेस्ट भएर भनिन्छ किन कति कुराहरू, किन त्यो मेरो हिस्ट्री हो नि त, त्यो लाजमर्दो कुरा भए पनि it stays with me forever, त्यो मेरो experience हो, त्यो म नै हो नि त।
That's what reality is.
त्यही भएर हामीले अब एटलिस्ट म चाहिँ धेरै कुराहरू हो, अब सोसाइटीमा नेगेटिभ इम्प्याक्ट पर्ने कुराहरू भनिँदैन होला, तर त्यो मेरो एक्सपिरियन्स हो त सेयर गरिन्छ नि त। सो मैले त्यति बेला एउटा प्रेस मिटमा पनि भनेको थिएँ कि मलाई एक्चुअल थिएटर्स हुन्छ भनेर कहिले पनि थाहा थिएन। थिएटर्स भनेर स्कुल कलेजेसमा ड्रामा हुन्छ भने त अभियसली अब ड्रामाहरू त हामीले हेर्थ्यौँ, तर जहाँ चाहिँ तपाईँले एक्चुअल हुन्छ नि पैसा तिरेर सिक्न पाउनुहुन्छ, एक्टिङ प्ले हुन्छ भन्ने कुरै मलाई थाहा थिएन होइन। म मेरो फर्स्ट मुभी हर्स रिटर्न्स गर्ने बेलामा मेरो मेकर्सहरूले मण्डला थिएटर हो कि I think शिल्पी थिएटर कतापट्टि नाजिर हाम्रो मुभीमा थियो नि त, नाजिरको प्ले हेर्न फर्स्ट टाइम लिएर जाँदाखेरि त ओ my God यस्तो पनि हुन्छ भनेर मैले त्यति बेला एक्सपिरियन्स गरेँ। म बच्चै थिएँ त्यति बेला, 19 इयर्स मैले भनिहालेँ। सो भनेको अनफर्चुनेटली यसरी त कहिले पनि कसैलाई हुन्छ नि एक्टर्सहरूलाई यसरी नजिकबाट भेट्ने मौका या सिक्ने मौका त्यस्तो त कहिले पनि पाउँदै पाएन होइन। त्यो हिसाबले पनि त्यो यो खालको एक्सपिरियन्स त छैन। बट ह्याभिङ सेड that, तिमीले भने जस्तो अब मेबी मैले टिभीको अगाडि हुन्छ नि कसैलाई लुक अप टु गर्थेँ होला, अरू मैले त्यो मिमिक्री गर्न खोज्थेँ होला, अरू भनौँ न त्यही कुरा चाहिँ मैले कपी गर्न खोज्थेँ होला, अरू होला म पनि कुनै दिन यो काम गर्न पाए हुन्थ्यो होला भन्ने त सोचि नै हालिन्थ्यो।
अडियन्समा
अब अहिले फर्केर हेर्दाखेरि म अलिकति तिमीलाई थाहा छ जस्तो लाग्छ यो कुरा, म त्यति धेरै भनौँ सिरियसली ल आज अब यहाँ बसेर हुन्छ नि फेरि त्यो कुरा सम्झिनुपर्छ या सोच्नुपर्छ या फेरि हुन्छ नि गो ब्याक टु मेमोरी भन्ने त्यस्तो खालको म त्यसलाई अलिक सिरियसली लिँदिनँ। किनभने सिरियसली लिँदिनँ भन्दाखेरि त्यो भयो भने चाहिँ अलिक आफूलाई पनि धेरै सिरियसली लिइन्छ होला, कामभन्दा पनि धेरै हुन्छ नि अप्रिसिएसन भ्यालिडेसनतिर ध्यान जान्छ भनेर म त्यसरी सोच्दिनँ।
बोझ, रेस्पोन्सिबल।
बट ह्याभिङ चाहिँ कहिलेकाहीँ अब यो चाहिँ मेरो 10th year काम गर्न थालेको एक्टिङ भनौँ, मुभी गरेको, मुभी इन्डस्ट्रीमा त 10th year भइसकेपछि ल के चाहिँ रहेछ त भनेर अलिकति सोच्दाखेरि चाहिँ अभियसली फिल्स गुड। र जुन ठाउँमा छु, जस्तो खालको प्रोजेक्ट्सहरू गर्न पाइरहेको छु, जस्तो खालको अप्रिसिएसन, हामी जति पनि भ्यालिडेसन चाहिँदैन भन्ने पनि जति जे भने पनि अडियन्सबाट एक खालको भ्यालिडेसन होइन, मेकर्सहरूबाट एक खालको अप्रिसिएसन भ्यालिडेसन पाउँदाखेरि खुसी लाग्छ। जसरी उहाँले हाम्रो एक्टर कता हुनुहुन्छ, म त अब डिफ्रेन्ट देखिरहनु भएको थियो कि होइन, सो उहाँले जसरी पर्फर्म गर्दा एकछिन मलाई कस्तो इमोसनल फिल भयो कि होइन, मैले कन्ट्रोल गरिरहेको थिएँ तर एकदमै इमोसनल किन फिल भयो भन्दाखेरि अब not because उहाँले मेरो पर्फर्मेन्सलाई चाहिँ हुन्छ नि ट्रिब्युट what ever गरिरहनु भएको थियो भनेर भन्दा पनि हामीले कति हार्डवर्क एफर्ट त्यति बेला लगाउँछ तर हामीलाई कहिले पनि त्यति बेला फिल हुँदैन कि, किनकि we enjoy that होइन।
सरी।
तपाईँहरूलाई पनि अब अहिले कति हार्डवर्क बाहिरबाट हेर्दाखेरि तपाईँहरूले हार्डवर्क लगाइराख्नु भएको छ नि त आफ्नो काममा, तर तपाईँलाई कहिले पनि मैले यत्रो एफर्ट लगाइरहेको छु, बिहान कति बजी उठेर आइरहेको छु, मैले यति टाइम दिइरहेको छु भन्ने कहिले पनि हामीलाई किन एक्टर्सहरूलाई फिल हुँदैन भन्दा किनकि that's our passion, हामीलाई मजा आइरहेछ नि त्यो काम गर्नलाई।
We enjoy
तर उहाँले त्यो पर्फर्म गरिराख्दाखेरि चाहिँ फेरि ब्याक टु त्यो ठाउँमा गएर हुन्छ नि त्यो होल नोस्टाल्जिया फिल भएर चाहिँ अलिकति इमोसनल भइन्छ, रमाइलो लाग्छ।
होइन, ठिक हो। बाघ आउने ठाउँमा पो थियौँ त हामी त फेरि यो सुट गर्ने बेलामा त। फेरि रोहित र मैले एक्चुअलमा देखाएको कि अब त्यो सुटमा भन्यो नि हल्ला हल्ला हुन्छ भनेर बाघ पास भएको देखेपछि नि हामी तर चुप लगाएर बसेको कि हल्ला हल्ला भएर फेरि सुटै रोकेला भन्ने डर, हाम्रो त सेड्युल बढ्छ भने टेन्सन।
बाघ त्यो हाम्रो हजुरबाहरूको कस्तो छैन, मैले बाघ देखाएको थिएँ भन्ने खालको।
होइन होइन, लिटरल्ली भने पारिपट्टि बाघै देखायो कि रोहित र म ठाडो देखायो भने
तर एक्चुअली हाम्रो त्यो स्पेसिफिक सिन चाहिँ त्यो मुभीमा चाहिँ एकदमै त्यो जहिले पनि एउटा मुभी गर्दाखेरि एक्टर्सहरूको लागि अरू भनौँ न एउटा मुभी टिमकै लागि, स्पेसली एक्टर्सहरूलाई मेरो लागि चाहिँ एटलिस्ट एउटा फिल्मको जहिले पनि जति राम्रो क्यारेक्टर भए पनि या ठिकठाक या small part of the movie भए पनि एउटा फिल्मको एउटा मेजर सिन हुन्छ जहाँ चाहिँ हुन्छ तिमीले अलिक बढी एनर्जी लगाउँछौ, अलिक बढी सोचिरहेको हुन्छौ। अनि यो सिन चाहिँ एक्चुअलमा त्यो मुभीको त्यो सिन थियो कि
त्यो सिन थियो सबैभन्दा च्यालेन्जिङ पनि थियो। अब डान्स भनेर डान्स पनि गर्ने होइन, एक्टिङ भनेर एक्टिङ पनि गर्ने होइन, सो
दिपेन दाइले भन्नुहुन्थ्यो कि तिमीले नाच्ने हो तर नाच्ने होइन, एक्टिङ गर्ने होइन।
एक्टिङ गर्ने तर एक्टिङ गर्ने एक्टिङ गर्ने अनि यस्तो
अनि संजोगले एकदमै मलाई त्यति बेला एकदमै एज एन एक्टर पनि मैले अघि भनेँ नि त, मैले तपाईँहरूसँग सिकेर आएको होइन, सो मलाई थियोरिटिकल नलेज छैन। मैले जति पनि गर्छु मेरो आउट अफ my एक्सपिरियन्सेसहरू मैले गरेर आएको हुन्छ, आउट अफ मैले जति पनि मेरो सेटमा मैले को एक्टर्सहरूसँग टाइम स्पेन्ड गरेको छु, उहाँहरूसँग जति सिकेको छु त्यही एक्सपिरियन्स मैले भनौँ त्यही इनपुट लगाउने हो नि त काममा। बट संजोगले चाहिँ त्यति बेला उसले सिकेको उसको थ्योरिटिकल नलेजले चाहिँ मलाई एकदमै त्यो पर्टिकुलर सिन गर्नलाई चाहिँ एकदमै हेल्प गरेको थियो।
अलिअलि थियो हो, मैले चाहिँ बिर्सेँ, तर thank you. ठिक छ। अनि सिन्स you have began होइन, त्यो तिमीले सुरु गरेदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ इन्डस्ट्री के तरिकाले चेन्ज भएको छ? 10 वर्ष भनेको त अब हामीसँग कलाकारहरू जीवितै हुनुहुन्छ, 40-50 वर्षदेखिको एक्सपिरियन्स भएको, तर यो 10 वर्षमा पनि हेर्दाखेरि चाहिँ तिम्रो जेनेरेसनको एक्टर्सहरूले हेरिराख्दाखेरि चाहिँ इन्डस्ट्रीमा के कस्तो चेन्जेसहरू चाहिँ आयो त? सुरुमा काम गराउने तरिका र अहिले काम गर्ने तरिकाहरूमा फरक के पाउँ?
काम गर्ने तरिका कि क्रिएटिभ कुरामा
क्रिएटिभ कुराहरूमा पनि, इभन स्क्रिप्टको सेलेक्सनहरूदेखि लिएर टेक्नोलोजिकल्ली त्यो फिल्मलाई एक्जिक्युट गर्ने कुराहरूदेखि लिएर चेन्जेसहरू चाहिँ कतिको फिल हुन्छ?
डेफिनेटली फिल हुन्छ। तर लकिली मेरो साइडमा चाहिँ मेरो पार्टमा चाहिँ कस्तो भयो भन्दाखेरि म जति बेला इन्डस्ट्रीमा आएँ, त्यति बेला ठ्याक्क ट्रान्जिसन पिरियड थियो कि ब्याक इन 2015 हो, 15मा म जस मुभी गर्ने भनेर अपोइन्ट भएको थिएँ भनौँ न, मलाई चाहिँ कास्ट गर्नुभएको थियो 2015मा जस्तो लाग्छ मलाई। अनि रिलिज 16मा भयो, 2015मा चाहिँ त्यो मलाई कास्ट गर्नुभयो मुभीको लागि भनौँ न।
रिलिज चाहिँ 16मा भयो।
अनि त्यो टाइममा चाहिँ ठ्याक्क यस्तो फेज थियो इन्डस्ट्रीको, ठ्याक्क ट्रान्जिसन भइरहेको थियो कि चाहिँ एउटा खालको मेन स्ट्रिम सिनेमाहरू बनिरहेको थियो, अडियन्सहरूले खासै नपत्याइरहेको सिनेमाहरूलाई या अलिकति इन्फ्लुएन्स बलिउड इन्फ्लुएन्स, हलिउड इन्फ्लुएन्स खालको होइन, अडियन्सहरूले त्यो अट्याचमेन्टै थिएन कि नेपाली फिल्मसहरूसँग। हामीलाई इनफ्याक्ट स्कुलमा हुँदाखेरि नेपाली, म चाहिँ एकदमै नेपाली कन्टेन्टहरू हेर्थेँ, बिट सिरिज नै किन नहोस् होइन, मदन दाई हरि दाईको सिरिज किन नहोस्, दिपक दाईहरूको सिरिज, नेपाली मुभिजहरू एकदमै हेर्न मन पराउने। अनि हाम्रो स्कुलमा चाहिँ साथीहरू एकदमै नेपाली फिल्म नहेर्ने, नेपाली गीत नसुन्ने, अनि त्यति बेला एकदमै हिन्दी डेली सोप्सहरू एकदमै हेर्थ्यो कि। अनि सबैजना मेरो साथीहरू चाहिँ अब हामी सेयर गर्छौँ नि त, आफूले केही कन्टेन्ट हेरेको छ भने यस्तो बारेमा कुराहरू हुन्छ नि, कन्भर्सेसन हुन्छ नि त। अनि मसँग कन्भर्सेसन गर्न कोही पनि नहुने कि, उनीहरू त्यो सिरियलहरूको कुरा गरेर आउँथ्यो, हिन्दी मुभिजहरूको कुरा गरेर आउँथ्यो, अनि मसँग नहुने। अनि नेपाली फिल्म हेर्छु भन्न पनि एकदमै लाज लाग्ने टाइम थियो कि त्यति बेला। नेपाली गीत सुन्छु, नेपाली फिल्म हेर्छु भनेर भन्दाखेरि चाहिँ साँच्चीकै नै लाज हुन्थ्यो, अनि सेम गर्थ्यो क्या इनफ्याक्ट एकदमै बिल्ला हानिदिन्थ्यो कि नेपाली फिल्म हेर्छ यसले त, यसको फेभरेट एक्ट्रेस त यो हो, फेभरेट एक्टर त यो हो भन्यो भने चाहिँ एकदमै लाज लाग्ने टाइम थियो।
बिल्ला हान्ने, पुरै बिल्ला हान्ने।
अनि तर ठ्याक्क ट्रान्जिसन भयो त्यसपछि, अब भनौँ न लुट आयो, कबड्डी आयो, त्योभन्दा अगाडि हाम्रो भूषण दाईको कागबेनी, सानो संसार भन्ने अलिकति त्यो अब अहिलेको लागि जस्तो जेनजी मुभिज भने जस्तो मिलेनियल्सहरूको त्यो भर्खर हुन्छ नि, मिलेनियल्स फ्रेन्डली खालको मुभिजहरू आउन थाल्यो होइन।
लुट आयो, कागबेनी,
अनि रिलेटेबल भयो, मुभिजहरू रिलेटेबल भयो। अनि मैले ठ्याक्क हस्पिटल गर्ने बेलामा लुटहरूले एउटा इम्प्याक्ट पारिसकेको थियो अडियन्सहरूसँग, कबड्डी आयो, अनि त्यो खालको ट्रान्जिसन हुँदै गर्दाखेरि लकिली हामीलाई पनि अलिकति एक्सेप्टेन्स अडियन्सहरूसँग रिलेटेबिलिटी भयो, त्यो फ्याक्टर हुँदै गयो क्या। अनि एक्सेप्टेन्स पनि भइसकेपछि सजिलो भयो, तर कम्प्लिटली चेन्ज भइसकेको थिएन, जुन अहिले पनि भइसकेको छैन।
भइसकेको छैन।
तर भनौँ न त्यति बेला ट्रान्जिसन फेज भनेर चाहिँ एकदमै अप्ठ्यारो फेज हो कि होइन, एक्सेप्ट हुन्छ कि हुँदैन, कसरी त्यसलाई ह्यान्डल गर्ने भन्ने कुरा। सो अहिले आएर चाहिँ 10 इयर्स मैले जति बेला स्टार्ट गरेर अहिलेसम्म यो 10 इयर्ससम्म आइपुग्दाखेरि चाहिँ म्यासिभली चेन्ज भएको छ जस्तो मलाई लाग्छ। एकदम पोजिटिभ चेन्जेसहरू आएको छ। अब टेक्निकली चेन्जेसहरू डेफिनेटली धेरै टेक्निकल चेन्जेसहरू छ होइन।
छ,
हामीले पहिलाको क्वालिटी र अहिलेको क्वालिटी, टेक्निकल क्वालिटिजहरू हेर्दाखेरि नै धेरै चेन्जेसहरू छ। अहिले म्याक्सिमम् सेटमा काम गर्ने मान्छेहरू यङ मान्छेहरू हुनुहुन्छ होइन, एजुकेटेड मान्छेहरू हुनुहुन्छ, पढेर आएको मान्छेहरू हुनुहुन्छ, जसो जबलाई एक्चुअली सिरियसली लिनुहुन्छ त्यस्तो मान्छेहरू हुनुहुन्छ।
हुन्छ, एजुकेटेड
सो त्यो खालको एनर्जी हुने बित्तिकै एउटा चेन्ज त डेफिनेटली भइ नै हाल्छ होइन। ल हाम्रो जब चाहिँ यो हो, this is my जब र मैले चाहिँ यसमा 100% दिनुपर्छ है भन्ने खालको मान्छेहरू हुनुहुन्छ। हामीले मुभी गर्ने बेलामा ल भनौँ न त्यो त्यति ठुलो कुरा नलाग्न सक्छ बाहिरबाट हेर्दाखेरि, एउटा ड्रेसलाई त्यति सिरियस लिनुपर्छ क्रिएटिभ कुरामा भन्यो, तर एक्चुअली त्यो एकदमै इम्पोर्टेन्ट कुरा। हामीले कस्ट्युम आफैले लिएर जानु पर्थ्यो पहिला होइन।
पर्छ हो,
तपाईँले एउटा क्यारेक्टर बनाउने बेलामा अटायर, आउटफिट भन्ने कुरा त कति ठुलो इम्पोर्टेन्ट, कति इम्पोर्टेन्ट कुरा हो नि त। तर त्यति बेला त्यसलाई सिरियसली नै लिँदैन थियो, मेकअप भन्ने कुरालाई सिरियसली लिँदैन थियो होइन, एक्सन र कटको बिचमा जे हुन्छ त्यो कुरा मात्रै सिरियस हो भन्ने। सो यस्तो यस्तो टेक्निकल कुराहरूमा चेन्ज त डेफिनेटली छ होइन। अहिले म्याक्सिमम् डिरेक्टर्सहरू, म्याक्सिमम् फिल्म मेकर्सहरू, प्रड्युसर्सहरू पढेर आउनु भएको छ होइन, त्यो कुरा नै एउटा चेन्ज भएको छ। अनि फेरि हाम्रो लागि चाहिँ एज अ फिमेल एक्टर अर्को ठुलो चेन्ज छ कि जसरी एक्सप्लोर भइरहेको छ क्यारेक्टर, जसरी स्टोरिजहरू एक्सप्लोर भइरहेको छ होइन। हामीलाई चाहिँ पहिला कस्तो छ भन्दाखेरि एउटा इन्डस्ट्रीमा चेन्ज आउनुपर्ने आफैमा एउटा ठुलो कुरा, अर्को फिमेल एक्टर्सहरूको पर्सपेक्टिभबाट स्टोरी टेलिङ र चेन्ज आउनुपर्ने अर्को हाम्रो लागि च्यालेन्जिङ कुरा छ।
स्टोरी टेलिङ
किनभने म चाहिँ यो कुरामा ह्याप्पी छु कि आज म जुन पनि ठाउँमा छु, I have options. यस्तो राम्रो राम्रो स्क्रिप्टको, स्क्रिप्ट नभनौँ आइडियाको भन्छु है, स्क्रिप्ट भनेको फेरि अर्को कुरा भयो। यस्तो राम्रो राम्रो आइडियाको अप्सन छ कि जुन चाहिँ म फिमेल एक्टर भएर मैले यस्तो प्राउडली चुज गर्न पाइरहेको छु कि होइन। त्यो एउटा एकदमै मेरो लागि चाहिँ म्यासिभ ठुलो positive change as a female actor, म चाहिँ त्यो भन्छु। त्यो बाहेक अघि मैले भने जस्तो अडियन्सबाट एक्सेप्टेन्स एकदमै राम्रो छ होइन। उहाँहरूले मुभिजहरूलाई जसरी हेरिराख्नु भएको छ, जसरी मुभी एक्टर्सहरूलाई एक्सेप्ट गरिराख्नु भएको छ, त्यो अर्को एउटा पोजिटिभ चेन्ज हो। अनि मैले म्यासिभली अर्को चेन्ज देखेको भनेको चाहिँ हामी एक्सप्लोर गरिरहेछौँ नि, होलिस्टिक अप्रोच के, जसरी मेरो फिमेल एक्टर्सको पर्सपेक्टिभबाट मात्रै होइन कि हामीले यति धेरै सब्जेक्टहरूमा एक्सप्लोर गर्न पाइरहेछौँ, एक्सप्लोर गरिरहेको छौँ, रिस्क लिइरहेको छौँ। जस्तो जस्तो मुभीहरूले एक्सप्लोर गर्दै कमर्सियल्ली पनि हुन्छ नि इम्प्याक्ट पारिराख्नु भएको छ, त्यो चाहिँ एकदम बिगेस्ट चेन्ज अनि एकदम पोजिटिभ चेन्ज देखिरहेको छु मैले।
इन्कमको हिसाबले त झन् अब 80 करोड 90 करोड पुग्न थालिसक्यो होइन, पुरै। अब त्यो त दामी नै हो नि।
त्यो अब एक्सेप्सनल केस होला, फेरि त्यसलाई मार्केट चाहिँ नभन्नु होइन।
त्यतिको चाहिँ छन त छ रहेछ भन्ने एउटा उ त देखियो।
त्यसलाई म फेरि त्यसलाई चाहिँ 80 करोडको मार्केट छ त भन्दिनँ, किनकि एक्सेप्सनल केसलाई नै फेरि हामीले त्यसलाई इक्जाम्पल लिन मिलेन। बट एटलिस्ट 20-25 करोडको राम्रो फिल्म बनाउँदाखेरि 20-25 करोडको मार्केट चाहिँ अहिले छ भन्ने कुरा त्यो थाहा भयो।
मिनिमम।
सो बेसिकली या धेरै पोजिटिभ चेन्जेसहरू चाहिँ मैले
मलाई त मेकरले एक्टरलाई ट्रिट गर्ने तरिका पनि चेन्ज भएको जस्तो लाग्छ कि, जसरी डोमिनेटिङ हुन्थ्यो नि पहिला पहिला।
हायर या हो पहिला अब फेरि त्यही कुरामा सायद तपाईँले अर्को मभन्दा अगाडिको जेनेरेसनको एक्टर एक्ट्रेस कसैले ल्याएर सोध्नुभयो भने फेरि मेबी उहाँले त्यही कुरा चाहिँ चेन्ज भएको राम्रो मान्नु हुन्थेन होला होइन।
मान्दैन।
जुन हाइरार्की थियो पहिला एकदमै हाइरार्की, सायद तिमीले यसरी एज अ एक्टिङ कोच जस्तो जस्तो खालको त्यो ब्रिज छ विथ your acting students, त्यो खालको हुँदैन थियो होला।
हुँदैन थियो।
जसरी डिरेक्टरसँग म आज हग गरेर या भनौँ न दाई बहिनी जस्तो रिलेसन भएर हामीले काम गर्न सक्छौँ भने त्यो हाइरार्की अहिले छैन, जुन हाम्रो लागि चाहिँ मलाई त एकदमै राम्रो लाग्छ त्यो बन्डिङ हुनु, त्यो सेटमा सबै हुन्छ नि पर्फर्म पनि, अनि त्यो हाइरार्की नहुनु चाहिँ I think राम्रै हो जस्तो लाग्छ मलाई।
दाई बहिनी जसरी राम्रो हो। कम्फर्टेबल नहुँदो रहेछ अन्त पर्फर्म पनि कसरी गर्ने त होइन? होइन, त्यो पनि चेन्जेस त राम्रै हो। स्टिल पनि एक्सपिरियन्स त अब धेरै भइसक्यो, 10 वर्ष अनि 25-30वटा फिल्म गरिसक्दाखेरि, 19-20वटा, 19-20वटा पुग्ला होला होइन।
छैन 25-30, 16वटा, 16-17।
16-17वटा फिल्म गरिराख्दाखेरि स्टिल पनि पर्फर्म गर्न जाँदाखेरि फियर चाहिँ आउँछ कि आउँदैन? के कुराको फियर हुन्छ होला, आयो भने वा आउँछ कि आउँदैन? Do still have fear like before like you give this shot?
मलाई फियर त कहिले पनि भएन। मलाई त्यो पर्फर्मेन्स, मलाई धेरैजनाले सोध्नुहुन्छ यस्तो इन्टरभ्युजहरूमा पनि फर्स्ट टाइम क्यामेरा फेस गर्दाखेरिको एक्सपिरियन्स कस्तो थियो भनेर सोध्नुहुन्छ। हामीले एक्सपिरियन्स हामीलाई तब याद आउँछ जब चाहिँ कि एकदमै रमाइलो भएको बेलामा या कि एकदमै डर लागेको बेलाको एक्सपिरियन्सहरू खासै याद। मलाई फर्स्ट टेक मैले कस्तो दिएको थिएँ मलाई याद छैन कि, भनेको त्यो खालको मलाई कहिले पनि ओला क्यामेराको अगाडि पर्फर्म गर्नुपर्छ भन्ने ब्यागेज पनि कहिले पनि भएन।
स्टुपिड डर हुन्छ नि एक्टरको, आँसु आएन भने त्यसपछि
होइन त्यो पर्टिकुलर त्यस्तो एक्टिभिटी या त्यो भनेर छुट्टै छ, तर मलाई कहिले पनि पर्फर्म गर्नको लागि या क्यारेक्टर पोर्ट्रे गर्नलाई डर चाहिँ लाग्दैन, तर म ब्ल्याङ्क चाहिँ हुन्छु पर्फर्म गर्दा होइन।
पर्फर्म गर्दा
क्यारेक्टर कुनै ल अब यो अब नेक्स्ट फिल्म म गर्दैछु भने बनाइन्छ यस्तो सर्टन क्यारेक्टर हुन्छ होइन, डिरेक्टरले एउटा अप्रोच लिएर आएको हुन्छ यस्तो यस्तो खालके आफ्नो इनपुट हुन्छ सर्टन यस्तो यस्तो खालके गर्ने अब भनेर। तर म जहिले पनि जाने बेलामा चाहिँ अगाडि चाहिँ ब्ल्याङ्क चाहिँ हुन्छु कि जति आफूले भनौँ न स्टडी गरे पनि, जति आफूले प्रिपेयर गरे पनि सेटमा जाने बेला म ब्ल्याङ्क छु कि क्या हो अहिले। सेटमा जाने बेला पनि होइन कि ठ्याक्क अगाडितिर सेटमा गइसकेपछि त अब त्यो पर्फर्मेन्सै भइहाल्छ, तर अगाडि चाहिँ ला के ब्ल्याङ्क छु, मलाई के गर्न लाग्छु भन्ने कुरा,
अब के गर्ने लाइक एकछिन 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 अनमुभड हुँदैन जाने, त्यो पुरै मुभै नगरिरहेको त के।
के गर्न लाग्छु भन्ने जस्तो चाहिँ हुन्छ। तर डर फेयर चाहिँ अहिलेसम्म टचवुड छैन।
ठिक छ, बेला बेलामा अब फेरि आउला नि त कुनै क्यारेक्टर त डर लाग्ने।
होइन त्यो प्रेसर चाहिँ कुनै कुनै पर्फर्मेन्स जस्तै हामीले अघिको त्यो पर्फर्मेन्समा पनि अलिकति प्रेसर चाहिँ फिल हुन्छ, तर डर होइन कि त्यो इन्जोय गरिन्छ, त्यो त कहिले त्यो पर्फर्म गर्न पाऊँ भन्ने इन्जोय हुन्छ, तर डर भनेर डरै त्यस्तो ला गर्नु नपरे हुन्थ्यो अहिले भन्ने त्यस्तो चाहिँ हुँदैन।
जस्तो क्यारेक्टरलाई पर्फर्म गर्दाखेरि त इन्जोय गरिन्छ। तिमीले गरिरहेको क्यारेक्टर चाहिँ जस्तो अब हामीले के भन्छ भने चाहिँ actors are lawyers of the character, one certain bad moves अनि त्यो क्यारेक्टरले जस्टिस पाउँदैन भन्छ कि।
त्यस्तो थाहा छैन यार, मैले त पढाएँ
अनि भनेको एक्टर चाहिँ लयर हो भन्छ क्या क्यारेक्टरको लागि। उसले त्यो के भन्छ वकालत गर्दाखेरि एउटा मिस्टेक गर्दैन क्यारेक्टरले जस्टिस पाउँदैन भन्ने कुरा हो, जुन चाहिँ फ्याक्टै हो एक्चुअलमा होइन। तिमीलाई क्यारेक्टर पर्फर्म गरिराख्दाखेरि चाहिँ रेस्पोन्सिबल चाहिँ फिल हुन्छ कि हुँदैन क्यारेक्टरप्रति, गरिरहेको क्यारेक्टरप्रति?
भने कस्तो in terms of social perspective कि
social पर्सपेक्टिभबाट भन्दा पनि तिम्रो आफ्नो तरिकाबाट लाइक इनपुट चाहिँ मैले यति चाहिँ दिनै पर्छ, दिनँ भने चाहिँ मेरो क्यारेक्टर इन्जस्टिस हुनेवाला छ भन्नेवाला तरिकाको के।
एउटा कुरा अनेस्टली भन्छु मैले अघि भने जस्तो प्रिपेयर गरिन्छ एउटा क्यारेक्टरको लागि यति गर्छु भनेर।
पर्फर्मेन्स त अभियसली प्रिपेयर गरिँदैन, तर आउटर चिजहरू हुन्छ नि, लाइक भोइस मोडुलेसनको कुराहरू आउला जस्तो,
होइन, इन्टरनल कुरा पनि प्रिपेयर गरिन्छ नि, यसले यस्तो सोध्छ होला, यसको जर्नी यो होला भनेर त्यो त डेफिनेटली प्रिपेयर गर्यो।
अब त्यो त प्रिपेरेसन भयो, तर पर्फर्मेन्स चाहिँ त प्रिपेयर गरिँदैन अभियसली, पर्फर्मेन्स चाहिँ त प्रिपेयर गरिँदैन।
पर्फर्मेन्स गरिँदैन, कुनै कुनै प्रोजेक्टमा गरिन सक्छ पर्फर्मेन्स पनि, कुनै कुनै प्रोजेक्टमा त हामी गर्छौँ नि।
वर्कसप्सहरू यताउता रेस्पोन्सिबल चाहिँ फिल हुन्छ जे होस्।
त्यो त डेफिनेटली एउटा अब मैले यो क्यारेक्टर गर्छु भनिसकेपछि त
अनि इन टर्म्स अफ सोसाइटी
त्यो त झन् धेरै हुन्छ, एटलिस्ट अहिले चाहिँ हुन्छ धेरै भनौँ न। अझ मैले के खालको पोर्ट्रेयल गरिरहेको छु कुनै पनि क्यारेक्टरको, त्यसले के मेसेज दिइरहेको छ होइन, अडियन्सले कसरी पर्सिभ गर्नुहुन्छ या यो मेरो जस्तो खालको अडियन्स हुनुहुन्छ, किनकि हामीलाई हेर्ने अडियन्स भनेको जुन पनि एज ग्रुपको हुनसक्छ, उनीहरूले कसरी लिन्छ होला, उनीहरूलाई के इम्प्याक्ट पार्छ मेन्टली, सोसियली भन्ने कुराहरू त डेफिनेटली हुन्छ नि।
अनि डार्क सेडेड क्यारेक्टर्स गर्नु पऱ्यो भनेपछि अनि अलिकति हिचकिचाहट हुँदैन एज एन एक्टर?
अनि डार्क सेडेड भन्दा पनि म के कुरामा बिलिभ गर्छु भन्दाखेरि ह्युमन सेड ग्रे नै हुन्छ जहिले पनि, होइन? हामीले अब स्पेसली अहिले हामी सबैजना एक्टर्सहरूले एकदमै के कुरालाई चाहिँ एकदमै इम्प्रेस गर्छौँ भन्दाखेरि कुनै पनि क्यारेक्टर गर्दाखेरि यो व्हाइट सेडमा या ब्ल्याक सेडमा भन्दा पनि ग्रे सेड हो, अझ त्यसलाई पर्फर्म गर्न मजा आउँछ भन्ने हुन्छ। कुनै पनि एउटा सोसाइटीमा जस्तो खालको मान्छेहरू पनि एक्जिस्ट गर्छ, तर त्यसले त्यो फिल्मले त्यो क्यारेक्टरलाई कसरी कन्क्लुड गरेको छ, इभेन्चुली तिम्रो कन्क्लुजन, रेजोल्युसन त्यो फिल्मको के हो, तिम्रो जस्तो खालको क्यारेक्टर गरे पनि। त्यसमा त तिमीले 10 जना त्यो मुभीमा क्यारेक्टर छ भने 10 जनाको क्यारेक्टर व्हाइट सेडमै हुनुपर्ने हो नि त, होइन? तर तिम्रो त्यो as a movie, as a character त आफ्नो ठाउँमा छ, र एज अ मुभी तिम्रो रेजोल्युसन के हो त्यो मुभीमा या कन्क्लुजन के हो, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। तर मैले त्यसको मतलब हुन्छ डार्क सेड भएको क्यारेक्टरै नगर्ने भन्ने त हुँदैन।
अब कतिवटा क्यारेक्टर त ब्याक स्टोरी, ब्याकग्राउन्ड केही पनि दिँदैन, होइन? लाइक उसको डार्क सेडेड मात्रै देखाइरहेको हुन्छ नि त। त्यति बेला अब रेस्पोन्सिबल फिल, सोसाइटियल रेस्पोन्सिबल फिल गर्न थाल्यो भने त जस्टिफिकेसनमा एउटा डाउटफुल थट्सहरू आउन सक्ला भन्ने कुरा। अनि तिम्रो जस्तो अघि हामी डिस्कस गर्दाखेरि पनि प्रोसेसको कुराहरू भइरहेको थियो। सो पर्टिकुलर एउटा प्रोसेस हुँदैन एक्टरको, त्यो चाहिँ म पनि बिलिभ गर्छु। अनि फरक फरक क्यारेक्टर गर्दाखेरि चाहिँ आफूलाई याद भएसम्म चाहिँ कस्तो कस्तो प्रोसेसहरूबाट गएको छौ तिमी अहिलेसम्म?
सी, फेरि again it comes down to मैले एक्टिङ सिकेँ होइन, होइन?
होइन, यस्तो हुन्छ, तिमीले एक्टिङ सिके नसिके पनि नेचरबाट चाहिँ हामीले एक्टिङ सिक्ने हो कि।
त्यही त। मेरो अब मैले आज जे पनि प्रोसेस अप्नाइरहेको हुन्छु, जे पनि प्रोसेस को थ्रुबाट मैले काम गर्छु, मेरो यो चाहिँ टोटली एक्सपिरियन्स र मैले जति मान्छे भेटेको छु उहाँहरूको एक्सपिरियन्स र उहाँहरूको सिकाइबाटै गरिरहेको छु, होइन? तर म चाहिँ के भन्छु भन्दाखेरि मेरो एक्सपिरियन्सको हिसाबले यो त 10 वर्ष मैले काम गरेँ या 16-17वटा मुभी गरिराख्दाखेरि चाहिँ स्पेसली नेपाल जस्तो ठाउँमा चाहिँ, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ तिमी पर्टिकुलरली एउटा प्रोसेसबाट गयो भने चाहिँ तिमीलाई मात्रै होइन कि त्यो काम गर्ने होल इन्भाइरोमेन्टलाई नै गाह्रो हुनसक्छ, होइन? किनकि हामी एकदमै लिमिटेड रिसोर्समा काम गरिरहेको हुन्छौँ, एकदमै लिमिटेड टाइम एन्ड एनर्जीमा काम गरिरहेको हुन्छौँ। सो फर्स्ट अफ अल चाहिँ जति सक्दो कन्भिनियन्ट भयो, होइन, एज अ टिम मेम्बर त्यो एकदमै सजिलो हुन्छ त्यो। तर कुनै मुभिजहरू हुन्छ जहाँ चाहिँ मैले एक्चुअली मेरो प्रोसेस युज गर्न पाउँछु। फर्स्ट अफ अल चाहिँ जहिले पनि म मुभी गर्दाखेरि, ल एउटा मुभी गर्ने भनेर भनिसकेपछि मेरो प्रोसेस के हो भन्दा पनि टिमको प्रोसेसको अप्रोच के हो, डिरेक्टरको अप्रोच के हो, डिरेक्टरले कसरी मुभी बनाउनु खोजिरहेको छ, त्यहाँ म ब्लेन्ड हुने जहिले पनि, होइन? मेरो प्रोसेस यो हो, त्यही भएर सबैजना मेरो प्रोसेसको तरिकाले काम गर्नुपर्छ भन्ने त्यो त हुँदै हुँदैन। तपाईँहरू त्यो कुरामा त क्लियर भयो हुन्छ, होइन? सो फर्स्ट अफ अल चाहिँ मेरो डिरेक्टरको अप्रोच के हो? ल फर इक्जाम्पल मैले एकदमै ल भनौँ प्रोसेसमै काम गर्न सुरु गरेको मुभी भनेको अलिक कमर्सियल मुभी भन्दा अफबिट खालको मुभी भनेको बुलबुलमा मैले काम गरेको, होइन? त्योभन्दा अगाडिको मुभी भनेको त कस्तो थियो, मैले गरिरहेको मुभी हस्पिटल्स भयो, होइन, छक्का पन्जा किन होस्, नाइ नभन्नु किन होस्, डिरेक्टली म सेटमा गएर को एक्टरलाई झन् मैले सेटमा गएर भेटेँ हो कि त्यहाँ गएर डायलग बोल्या हो, होइन? भनेको त्यसको आफ्नै खालको अडियन्स छ, फेरि त्यसलाई हामीले सेम गर्नुपर्ने जरुरी पनि छैन। But what I'm trying to say is त्यहाँ त्यस्तो खासको प्रोसेसमा हामी इन्भल्भ भएर काम गर्दैनौँ, डिरेक्टरहरूको पनि प्रोसेस अप्रोच त्यो हुँदैन। तर बुलबुलमा काम गरिसकेपछि चाहिँ कस्तो भन्दा डिरेक्टरको एउटा सर्टन खालको अप्रोच चाहिँ हामी यो प्रोसेसबाट जान्छौँ, होइन? मैले सिकेको पनि धेरै सिकेको त्यही फिल्मबाटै हो, होइन? मलाई अलिकति थ्योरिटिकल नलेज गेन भएको प्रोजेक्ट भनौँ न। सो त्यसमा डिरेक्टरको अप्रोच, प्रोसेस, एउटा सर्टन प्रोसेसबाट जाने भइसकेपछि म पनि त्यसमा इन्भल्भ भएर ल हामी यो प्रोसेसबाट जान्छौँ है भन्नु सुरु भयो। त्यसमा बुलबुल लगत्तै मैले अर्को मुभी गरेँ, सायद घामर्से भन्ने मुभी गरेँ। त्यसमा मैले फेरि ल मैले त्यो फिल्ममा यस्तो सिकाएको छु, म यही प्रोसेसबाट जान्छु भनेर भन्यो भने त्यो पोसिबलै छैन।
उल्टै नुब नुब भइन्छ।
अँ, त्यो त हामी अलाइनै हुँदैनौँ क्या एज अ टिम। त्यहाँ फेरि डिरेक्टरको अप्रोच के हुन्छ त, त्यही अनुसारले म आफूले आफूलाई फ्लेक्सिबल बनाउनु पर्ने हुनसक्छ, होइन? तर म चाहिँ अब मैले अघि भने मेरो प्रोसेस के हो भन्दाखेरि फर्स्टमा चाहिँ डिरेक्टरको भिजन के हो, डिरेक्टरको अप्रोच के हो, होइन? म एक्चुली त्यो मुभी गर्न लागिरहेको छु भने चाहिँ, होइन, म यो प्रोसेसबाट जान्छु, त्यो यो प्रोसेसबाट तिमीहरू गयो भने म फिल्म गर्छु, नभए गर्दिनँ भने त त्यो त पोसिबलै भएन। सो पहिला सुरु डिरेक्टरको भिजन, त्यो टिमको भिजन के छ, त्यो अनुसारले आफ्नो प्रोसेस डेभलप गर्ने हो। कहिलेकाहीँ हामी एउटा क्यारेक्टर बनाउनुको लागि धेरै स्टडी गर्न टाइम पाइरहेको हुन्छौँ, होइन? रिडिङ्समा काम हुन्छ, वर्कसप्सहरू हुन्छ। हामी फेरि जेरोबाट, तपाईँहरूले जसरी फर्स्ट डे आएर सिक्नु भएको थियो, हामी फेरि त्यसरी नै एक्टिङ सिकिरहेको हुन्छौँ कहिलेकाहीँ। कहिलेकाहीँ अघि मैले भने जस्तो होइन, सिधै सेटमा जाऊ, एक्टर्सलाई त्यहीँनिर भेट, हाई हेलो गर, डायलग बोल, घर फर्क्यो। त्यही मुभीले राम्रो गरेर हुन्छ, त्यही मुभी तपाईँहरूले मन पराएर हुन सक्नुहुन्छ, होइन? सो भनेको प्रोसेस एकदमै एक्ज्याक्टली यही छ भन्दा पनि कन्भिनियन्स हो मेरो लागि त अहिले एकदमै अनेस्टली भन्दाखेरि। जुन प्रोजेक्टमा एउटा डिरेक्टरले, एउटा टिमले जस्तो भिजन बनाएर, जस्तो गोल बनाएर उनीहरूले काम गर्नु खोजिरहेको छ, म त्यसमै त्यसरी नै जाने, त्यही हो मेरो प्रोसेस।
कस्तो भने चाहिँ जस्तो क्यारेक्टर अनुसार फरक फरक हुन्छ नि त। कहिलेकाहीँ कुनै क्यारेक्टरलाई चाहिँ हामीले लाइभ अब्जर्भ गर्न पाउँछ, त्यतिखेर अब्जर्भ गरेर एडप्ट गरिएला। कसैको बारेमा किंवदन्तीमा सुनिएको मात्रै हुन्छ, त्यसलाई एज्युम गरेर पर्फर्म गरिन्छ। सो प्रोसेस त फरक हुन्छ, तर टुल्स अफ एक्टिङ जुन बडी, भोइस र माइन्डको कुराहरू छ, यो चाहिँ टुल्स अफ एक्टिङ क्राफ्टमा जुन पर्छ, त्यो चाहिँ जहिले पनि सार्पन गर्नुपर्छ। सो प्रोसेस चाहिँ भ्यारी गर्छ, अभियस भयो। त्यही भएर त थ्योरिज पनि धेरै छ हाम्रो, मेथड्स धेरै छ, प्रोसेस धेरै छ, तर टुल्स चाहिँ हामीसँग जम्मा तिनवटा छ। अनि त्यो टुल्सलाई चाहिँ हामीले सार्पन गर्नुपर्छ भन्ने कुराको इक्जाम्पल हो अल्टिमेटली चाहिँ, होइन? इन्स्टिङक्टलाई बढी बिलिभ गर्छौ कि प्लान चिजलाई पर्फर्म गर्दाखेरि चाहिँ?
अगेन
प्रिपेयर त गरिहालिन्छ, होइन? तर पर्फर्म गरिराख्दाखेरि चाहिँ?
अगेन डिपेन्ड्स, यो पनि kind of project I'm doing, kind of film makers I'm working with. Exactly, अब इन्स्टिङटिभ भएर पनि काम गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। मैले एकदमै इन्स्टिङटिभ भएर काम गरेको चाहिँ दिमाग खराब भन्ने मुभीमा लास्ट आवरसम्म म मुभीमा काम गर्ने नगर्ने त्यस्तो फिक्स भइसकेको थिएन। इनफ्याक्ट हामी सुटमा जानुभन्दा 3-4 दिन अगाडि मात्रै म ल यो मुभी गर्ने भन्ने फाइनल भयो। त्यसमा मैले एकदमै इन्स्टिङटिभली काम गरेँ कि एकदम मैले विदाउट प्रिपरेसन, के पनि प्रिपेयर थिएन नि त। हो, क्यारेक्टर यस्तो छ भने चाहिँ बडी ल्याङ्ग्वेज लगभग यस्तो यस्तो हुन्छ होला, यस्तो देखिन्छ होला भन्ने चाहिँ अब त्यति त अब अब्जर्भ गरेर हामी देख्दै नदेखेको क्यारेक्टर होइन नि त, फिक्सनल क्यारेक्टर त होइन त्यो, हाम्रो सोसाइटीमा देखिरहेको, फेरि एकदमै एकदमै धेरै देखिरहेको रिलेटेबल खालको क्यारेक्टर भएको भएर मलाई त्यति गाह्रो त भएन। बट एकदमै इन्स्टिङटिभली काम गरेको धेरै, विदाउट एनी प्लान, प्लट, होइन?
सोच्दै नसोची।
सोच्दै नसोचिकन मैले सेटमा गएर यतिको बडी ल्याङ्ग्वेज यस्तो यस्तो बडी ल्याङ्ग्वेज हुन्छ होला भनौँ न, डिक्सन यस्तो खालको हुन्छ होला, सायद धेरै डिफ्रेन्ट थिएन तर डिक्सन यस्तो खालको हुन्छ होला, यस्तो खालको देखिन्छ होला, उसको बडी ल्याङ्ग्वेज यस्तो, म्यानरिजम यस्तो हुन्छ होला भनेर अलिअलि मैले प्रिपेयर त गरेँ।
म नेल पोलिसको कलर देखेर साइको भएको थिएँ।
के थियो?
त्यो कलेजी कलरको के। त्यो एक्चुअलमै त्यो गलैँचा बुन्ने मान्छेहरूले लगाउँछ क्या, त्यो कलरको प्रपर एकदम लोवर मिडल क्लास हाउस वाइफ्सहरूको कलर थियो क्या। अनि दिमाग खराबको चाहिँ फेरि तिमीलाई सब थाहा हुन्छ भने जस्तो हुन्छ, स्क्रिप्ट पढ्न पाइएको थियो नि त। स्क्रिप्ट पढ्दाखेरि मलाई त्यो क्यारेक्टर स्ट्रङ लागेको थिएन कि एक्चुअलमै यो क्यारेक्टरमा के छ र सुस्तिमाले गरिरहेछ भन्ने फिल भएको थियो कि। तर मुभी हेरिसकेपछि स्टन भयो क्या म, ल यो क्यारेक्टर यसरी आयो भन्ने भएको।
इनफ्याक्ट मलाई पनि त्यस्तै भएको थियो। अनि त्यो एउटा पर्टिकुलर क्यारेक्टर एकदमै लास्ट our भएर एकदमै इन्स्टिङ्क्टले मैले काम गरेको मुभी त्यो हो। तर यस्तो मैले I think अहिलेसम्म गरेको मुभिजहरूमा तिमीले अघि भने जस्तो मेरोभन्दा बेटर क्यारेक्टर त अझ राइटिङमा अरू मेल एक्टर्सहरूको छ नि, तर यस्तो अप्रिसिएसन पाएको कि त्यो मेरो लागि चाहिँ एकदमै ओभरवेल्मिङ थियो कि त्यो रिलिज भइसकेपछि। अनि हो, इन्स्टिङले काम गर्दो रहेछ कहिलेकाहीँ भन्ने कुरा त्यो पनि हुन्छ। अब कहिलेकाहीँ प्लान, जस्तो चिसो मान्छे वा चाहिँ एकदमै प्लान्ड, एकदमै प्लटेड, ल यस्तो खालके गर्नुपर्छ, यस्तो गर्नुपर्छ, ल्याङ्ग्वेजमा यसरी काम गर्यो, क्लासमा बस्यो, होइन? हामी एक हप्ता ल्याङ्ग्वेज क्लासै बस्यो, हामी एक हप्ता त्यो ठाउँमा गयौँ, रिडिङ गऱ्यौँ कतिचोटि, होइन? त्यो पर्टिकुलर सिन कसरी गर्ने भने हामी एभ्री डे डिस्कस गरेर हुन्थ्यौँ भनेको त्यसले पनि सायद कुनै कुन लेभलसम्म काम गर्यो। सो दुइटै ब्यालेन्समा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। बिगेस्ट मिसकन्सेप्सन अबाउट एक्टिङ के लाग्छ तिमीलाई? एक्टिङलाई लिएर मिसकन्सेप्सन चाहिँ त्यसो सोचेकै छैन मैले हो या।
होइन, केही न केही त हुनसक्छ। म ठ्याक्क दिमागमा के हुन्छ बिगेस्ट मिसकन्सेप्सन?
मान्छेहरू आउँछन् पुरै क्यारेक्टरमा छु भनेर चक्कु बोकेर हिँडिरहेको हुन्छन्। कोही झ्यापुनी झ्यापुनी सिन्छ भनेर दारू खाएर आइरहेको हुन्छन्।
होइन, एक्टिङ होइन, एक्टिङ प्रोसेस होइन कि बिगेस्ट मिसकन्सेप्सन रिगार्डिङ एक्टिङ होइन।
प्रोसेसमै पनि भन्नु भयो।
हामी मिसकन्सेप्सन भन्दा पनि मलाई अलिकति वियर्ड लाग्ने, सायद मैले पनि पहिला त्यसरी नै लिन्थेँ, एक्टिङ चाहिँ हामी एक्टिङबाटै इन्सपायर हुन्छौँ क्या, हुनुपर्ने चाहिँ रियल लाइफबाट हो, होइन? तर त्यो एउटा मलाई बिगेस्ट मिसकन्सेप्सन र मैले पनि विथ टाइम सिकेको कुरा हो कि चाहिँ हामी रुनुपर्छ, एउटा सर्टेन सिनारियो सिक्वेन्स भइरहेको छ, अनि त्यसमा कसरी एक्टिङ गर्ने भन्ने कुरा हामी रियल लाइफमा अब्जर्भ भन्दा पनि पुरानो फिल्ममा कसरी गराएको थियो त्यसरी गर्नु।
गरेको थियो। जुन चाहिँ spoof version of real life भयो होइन?
हो, एक्ज्याक्टली। हामी रोइरहेछौँ भने रुने चाहिँ कहाँबाट
शाहरुख खान स्टाइलमा रुने।
इन्सपायर हुन्छ भन्दाखेरि को एक्टरले या भनौँ न कुनै एउटा स्पेसिफिक फिल्ममा चाहिँ कसरी गराएको थियो हो त्यो। अब यसलाई मिमिक्री पनि भनौँ न जस
त्यो यस्तो हुँदो रहेछ, कन्सियसली तिमीले यति धेरै हेरिसकेको हुन्छ कि त्यो चिजहरू सबकन्सियसली गर्दाखेरि त्यही नै आउँदो रहेछ क्या माइन्ड कतिजनाको चाहिँ।
अनि या अनि म चाहिँ सानो सानो त्यही भएर यो नहोस् भनेर जस्तै आफू कहिलेकाहीँ रोइरहेको छु भने पनि कहिलेकाहीँ चाहिँ यस्तो इमोसनली म यो त एकदमै नराम्रो कुरा भयो, ह्युमन इमोसनै नभए जस्तो भने, तर कहिलेकाहीँ रोइरहेको बेलामा 5 मिनटपछि म कसरी रोइरहेको छु, सो that मैले अर्को त्यो फिल्ममा यो एक्चुअल इमोसन मैले युज गर्न पाउँछु, न कि कुनै कसैको फिल्म हेरेर ओ यसरी पर्फर्मेन्स हेरेर हो यसरी यहाँबाट म इन्सपायर हुने भन्दा पनि आज म ल एक्कासी त्यहाँ भनौँ न केही पड्क्यो, हामी सबैजना आत्तियो भने एकछिनपछि कसरी सबैजनाले के गरिरहेको थियो होइन, बडी ल्याङ्ग्वेज कस्तो थियो या कसरी उनीहरूले रियाक्ट गरिरहेको थियो भन्ने त्यो कुराहरू स्टडी गर्न मन लाग्छ। सो यो चाहिँ अलिकति मिसकन्सेप्सन भन्ने कि के हो भने यो होल हामीले एक्टिङ चाहिँ एक्टिङबाट इन्सपायर हुन्छ नि,
एक्टिङ सिक्नको लागि चाहिँ फिल्महरू धेरै हेर्नुपर्छ भन्नेवाला चिज चाहिँ मिसकन्सेप्सन।
हो, एक्टिङ चाहिँ एक्टिङबाट इन्सपायर हुनुपर्छ भन्ने जुन छ नि। अझ मलाई फिल्महरू कसैले स्क्रिप्ट ल्याएर दिनुहुन्छ अनि यो फिल्म हेर यो पर्फर्मेन्स हेर है भनेर भन्नुहुन्छ, म हेर्दै हेर्दिनँ कि त्यो पर्फर्मेन्स।
त्यसको लागि चाहिँ एक्टर्स हब एकाडेमी जोइन गर्नुपर्छ। क्यारेक्टर बिल्डिङमा हामीले क्यारेक्टर बिल्डिङमा चाहिँ हामीले डकुमेन्ट्रिजहरू चाहिँ बाट चाहिँ धेरै इन्सपायर भयो भने चाहिँ बेटर भन्छौँ क्या, किनकि अलमोस्ट एभ्री चिजको डकुमेन्ट्रिजहरू छ नि त, त्यसमा चाहिँ रियल र क्यारेक्टर्सहरू हुन्छ, अनि डकुमेन्ट्रिजबाट हेर्दाखेरि चाहिँ अझ त्यो रियल इमोसन्स चाहिँ बढी थाहा हुन्छ।
या त्यसपछि एक्टिङ चाहिँ एक्टिङबाट हामीले इन्सपायर हुन्छ, त्यो चाहिँ एकदमै हुनुपर्छ भन्ने मिसकन्सेप्सन छ जस्तो लाग्छ।
मिसकन्सेप्सन। ओके, अहिलेसम्म गरेको क्यारेक्टर्सहरू मध्येमा चाहिँ सबैभन्दा च्यालेन्जिङ एक्सटर्नली होस् वा फिजिकल्ली होस् वा टोनेसनको हिसाबले कुन चाहिँ लाग्यो होला अहिलेसम्म यसो फर्केर हेर्दाखेरि? हुन त म नोस्टाल्जिक भाइबमा कहिले जाने मान्छे होइन, त्यही पनि।
होइन, त्यस्तो त होइन, होइन यस्तो मलाई ठ्याक्क एउटा म यो एक्सपिरियन्स पनि सेयर गरेर हुन्छ कि धेरैजनासँग रमाइलो लाग्ने एक्सपिरियन्स। हाम्रो त्यो बुलबुलकै बेलामा रिलिज भइसकेको थियो अनि निफमा हो जस्तो लाग्छ हाम्रो फिल्म, तिमी थियो है निफमा हाम्रो क्युएनए सेसन भएको थियो, हाम्रो फिल्म देखायो, त्यसमा क्युएनए सेसन अनि जजको प्यानलमा चाहिँ बाहिरबाट फरेनर जजेसहरू पनि हुनुहुन्थ्यो कि चाइनाबाट कता कताबाट हुनुहुन्थ्यो।
म थिएँ, क्वेसन एन्सर सेसन भएको थियो।
अनि क्युएनए सेसनमा चाहिँ एकजना अडियन्सले के सोध्नु भन्दाखेरि तपाईँलाई त्यति बेला झन् मेरो लागि मान्छेहरूको लागि एकदम नयाँ थियो नि त, स्वस्तिमाले यस्तो खालको क्यारेक्टर गर्यो हुन्छ नि, अझ मान्छेहरूलाई एक्सपेक्टेसन नभएकोहरू पनि थियो, कतिजनालाई भनौँ न एक्सेप्टेन्स पनि थिएन होला। अनि एकजना अडियन्सले चाहिँ तपाईँ यस्तो देखिनुहुन्छ बट यस्तो खालको क्यारेक्टर गर्दाखेरि अब अहिले त त्यो खालको क्वेसन आउँदैन, बट त्यो टाइममा लाइक ब्याक इन 6-7 इयर्स भइसक्यो होला। अनि त्यति बेला सोध्नु भएको थियो अनि मैले जेन्युनली नै अनेस्टली मलाई लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि हो अब गाह्रो भनेर गाह्रो त I don't remember, म होइन 6-7 बजे उठेर टेम्पो सिक्न जान्थेँ, त्यसपछि हाम्रो होल डे वर्कसप हुन्थ्यो एभ्रिथिङ, बट मलाई गाह्रो त कहिले पनि भएन।
मैले त इन्जोय गरेको थिएँ।
Maybe I was enjoying the process, त्यही भएर मैले कहिले पनि गाह्रो फिल गरेन। सो I don't remember त्यस्तो गाह्रो भएको फेज भनेर भने। अनि त्यो इन्टरेक्सन सकिसकेपछि चाहिँ अनि विनोद दाईले पछि मलाई भन्नुभएको थियो कि विनोद दाईलाई चाहिँ एउटा त्यो जजको बाहिरबाट आएको इन्टरनेसनल जजले चाहिँ कि that's so South Asian attitude, गाह्रो भएन मलाई भन्ने खालको एटिट्युड भयो भनेर भन्नुभएको थियो। अनि त्यो चाहिँ मैले अब हामी चाहिँ एकदमै हाम्रो हार्डसिप्सलाई हामीले स्ट्रगललाई एकदमै ग्लोरिफाई गर्ने चलन छ कि स्पेसली साउथ एसियन इन्डस्ट्रीमा चाहिँ ओहो मलाई यस्तो गाह्रो भएको थियो भनेपछि ओ यस्तो गाह्रो गरी गऱ्यो भन्ने त्यो हामी एकदमै ग्लोरिफाई गर्छौँ कि सानो सानो कुरालाई पनि। हामी एक्टर्सहरूलाई पनि सोध्यो भने ल्यायो भने एकदमै हामी स्ट्रगललाई ग्लोरिफाई गर्ने चलन छ नि, which is like त्यो कसैले नगरोस् आफ्नो स्टोरी नभन्ने भन्ने त होइन, तर मलाई एक्चुली मैले कहिले पनि काम गर्दाखेरि ल गाह्रो भयो भन्ने फिल हुँदैन। इनफ्याक्ट बरु च्यालेन्जेसहरू नयाँ आयो भने रमाइलो हुन्छ भन्ने। अहिले तिमीले सोद्धाखेरि पनि जस्तो चिसो मान्छेमा धेरैजनाले डिक्सनमा गाह्रो भयो होला भन्नुहुन्छ, मलाई त्यस्तो मलाई गाह्रो भएन।
भएन त्यो त, मै थिएँ प्रोसेसमा दुई तिन दिनमै फरेर।
इनफ्याक्ट होइन, इनफ्याक्ट टिचरले नै होइन त्यो कुराहरू पनि अब मेबी इन्जोय गरिन्छ नि त त्यो प्रोसेस। अनि मलाई अहिलेसम्म चाहिँ त्यस्तो ल गाह्रै भएको भनेर त्यस्तो छैन, तर मोर अझ च्यालेन्जिङ केही आओस् होइन, गाह्रो गाह्रो भयो भने फेरि इन्जोय पनि गरिन होला, इन्जोय गरेन भने त्यो प्रोसेस या भनौँ त्यो होल काम पनि राम्रो देखिँदैन होला। सो अहिलेसम्म चाहिँ त्यस्तो गाह्रो भन्ने छैन, तर अलिकति टाइम लागेको कुराहरू भने जस्तोमा चाहिँ जस्तै अब त्यही चिसो मान्छेको हामी डबिङ गर्ने बेलामा हामी धेरै एफर्ट लगाएर डबिङ गऱ्यौँ होला, अरू बुलबुलको मैले डबिङ गर्ने बेलामा अलिकति एक्स्ट्रा एफर्ट लगाएर डबिङ गरेँ होला होइन, यस्तो यस्तो कुराहरू छ। र ल एकदमै क्यारेक्टर वाइज चाहिँ एकदमै च्यालेन्जिङ, मलाई यो गर्न चाहिँ गाह्रो भएको थियो, सो that मैले पछि हेर्दा नि म एकदमै इमोसनल भयो भने त्यस्तो खालको चाहिँ छैन अहिलेसम्म।
ठिक छ। सो दुईवटा क्वेसन्स चाहिँ हामी स्टुडेन्ट्सबाट उठाउँछौँ। So anyone interested to ask? Ashutosh.
हजुरलाई जस्तो म्याम डाइरेक्टरले या राइटरले भनौँ स्क्रिप्ट दिनुहुन्छ या मानौँ लग लाइन या सिनोप्सिस दिनुहुन्छ, क्यारेक्टर पिक दिनु होला होइन, हजुरले के हेर्नुहुन्छ जस्तो त्यो मतलब गर्नलाई एट्र्याक्ट हुनुहुन्छ या रिजेक्ट गर्नुहुन्छ त्यो स्क्रिप्ट?
पैसा हेर्छु रे जिस्काइदिए।
यस्तो छ, यो मुभी गर्ने नगर्ने कुरामा चाहिँ बस्नु न तपाईँ, एउटा मात्रै स्पेसिफिक ल यो भयो भने चाहिँ म काम गर्छु, मेरो क्यारेक्टर खतरा भयो भने म काम गर्छु या स्क्रिप्ट खतरै भयो भने काम गर्छु भन्ने भन्दा पनि अगेन मैले कुनै पनि मुभीमा इन्ट्रेस्टेड हुनको लागि यस भन्ने चाहिँ अर्को सेकेन्डरी कुरा भयो। कुनै पनि मुभी यो गर्न मन छ भने इन्ट्रेस्टेड हुने फर्स्ट फ्याक्टर भने चाहिँ टिम हो, डिरेक्टर होइन, भनौँ न मुभी मेकर्स, फिल्म मेकर्स, कसले त्यो मुभी बनाइरहेको छ त्यो मान्छे चाहिँ मेरो लागि एकदम फर्स्ट प्रायोरिटी हुन्छ जहिले पनि। स्पेसली नेपालमा चाहिँ, नेपाल जस्तो ठाउँमा जहाँ चाहिँ तपाईँले मैले अघि भने लिमिटेड रिसोर्समा काम गर्न सक्ने गर्नुपर्ने हुन्छ, त्यो लिमिटेड रिसोर्समा त्यो एउटा पर्टिकुलर स्क्रिप्टलाई बेस्ट निकाल्न सक्छ कि सक्दैन त्यो मेकरले, त्यो फिल्म मेकरले भन्ने त्यो फर्स्ट प्रायोरिटी हुन्छ। त्यस पछाडि पहिला पहिला चाहिँ ल हुन्छ नि मलाई आफूले आफूलाई प्रुभ गर्नको लागि मेबी मलाई यस्तो खालको सर्टेन मैले पर्फर्मेन्स ओरिएन्टेड स्क्रिप्ट या भनौँ क्यारेक्टर गर्न पाएँ भने हुन्थ्यो भन्ने हुन्छ। बट अहिले चाहिँ के रियलाइजेसन भएको छ ओभर the years भनेपछि तिमीले जति राम्रो काम गरे पनि if the movie is not good, तिम्रो काम कसैले इन्जोय नै गर्दैन, त्यति कुरा चाहिँ स्योर हो। तिमीले जति धेरै मान्छेसँग पुग्दा पनि पुग्दैन एउटा कुरा, ल धेरै मान्छेसँग नपुगे नि ल सर्टेन एउटा भनौँ न निस अडियन्ससँग या भनौँ सर्टेन फिल्म मेकर्सले हेरेर अर्को प्रोजेक्टमा सजिलो हुन्छ भन्ने पनि होइन कि तिमीले यदि त्यो फिल्म यति डिस्टर्बिङ छ भने तिम्रो क्यारेक्टर अलरेडी डिस्टर्बिङ लाग्छ, तिमीले जति इनपुट राम्रो दिए पनि, जति खतरा काम गरे पनि, so the movie has to be good होइन।
प्रपरली पुग्नेवाला पनि छैन,
सो टिम पछाडि चाहिँ ल मुभी चाहिँ एउटा एटलिस्ट यतिको प्याकेजिङ होइन, अब खतरा मुभी भनेर मैले पनि भयङ्कर मुभी त्यस्तो गरेँ भनेर त्यो होइन कि, तर एटलिस्ट जे पनि अभाइलेबल छ होइन, हामीसँग जति पनि स्क्रिप्टहरू अभाइलेबल छ, जति पनि कामहरू अभाइलेबल छ, त्यो मध्येको बेस्ट चुज गर्ने त हो नि मैले होइन। सो मुभी आफैमा राम्रो हुनु पऱ्यो, टिम राम्रो हुनु पऱ्यो जसले त्यो अभाइलेबल स्क्रिप्टलाई चाहिँ बेस्ट एक्जिक्युट गर्न सक्छ, त्यस पछाडि चाहिँ मेरो क्यारेक्टर आउँछ अहिलेको लागि चाहिँ।
Next anyone?
म चाहिँ हजुरको त्यो इमोसनल सिनहरू चाहिँ एकदमै लाइक बिग फ्यान हो होइन। मैले त्यो दिमाग खराबमा, अनि त्यसपछि भस्मे डनमा, अनि त्यो ब्युटी फ्रम बेङ्गलीमा पनि कस्तो त्यो तपाईँ लिटरली साँच्चीकै रोइरहेको जस्तो फिल हुन्छ है मलाई एभ्री मुभीमा। अनि त्यो तपाईँ अलिक प्रिपेयर नै गर्नुहुन्छ कि ए त्यति बेला जे हुन्छ जे हुन्छ भनेर गर्नुहुन्छ कि, त्यो चाहिँ कसरी आउँछ त्यो मोमेन्ट चाहिँ त्यो सिन पर्टिकुलर सिनमा?
मलाई इमोसनल सिन पनि गर्न एकदमै रमाइलो लाग्छ साँच्चीकै। मलाई मान्छेहरू धेरैजना चाहिँ इमोसनल सिन अलिकति इन्जोय गर्दैन होइन, मलाई चाहिँ इमोसनल सिन गर्न एकदमै नै रमाइलो लाग्छ, एकदमै मजा लाग्ने, मैले इन्जोय गर्ने इमोसन भने चाहिँ भनौँ न स्याड वा रुने इमोसन चाहिँ मलाई एकदमै रमाइलो लाग्छ काम गर्नलाई।
मलाई मजा लाग्छ, किनकि रियल लाइफमा रुँदै रुँदैन कि त्यही भएर।
त्यस्तो भन्दा अनि त्यस्तो आफै आउँछ भन्ने पनि हुँदैन।
आफै आउँछ हजुरलाई?
अब सिम्पल एउटा सुपरफिसियली तिमी रुनुपर्छ या स्याड हुनुपर्छ भने त्यो त अब त्यति स्पोन्टेनियस त भइसकेको हुन्छ नि त हामी होइन। ल अहिले एकछिन यहाँ रोइदेऊ न भन्यो भने नभन्नु, तर भन्नु भने त भनेको त्यति त एक्टिङ गर्न सकिन्छ होइन। अघि भने जस्तै एक्टिङलाई चोरेर त्यो एक्टिङ गर्न सकिन्छ, तर त्यो सिनलाई त्यो इमोसनलाई एक्चुली बुझेर गर्नुपर्ने सिनमा चाहिँ अलिकति प्रिपरेसन चाहिँ चाहिन्छ, एकछिन मतलब 15-20 मिनटको प्रिपरेसन चाहिन्छ। अरू भनौँ मैले हामी धेरै प्रिपेयर नगरे पनि मैले अघि भने नेपाली मुभिजहरूमा त्यस्तो धेरै प्रिपरेसन हुने मुभिजहरू एकदमै कम हुन्छ कि, तर एज अ टिम प्रिपेयर नभए पनि तिमी घरमा बस्दाखेरि प्रिपेयर गरेर आउन सक्छौ। मैले एउटा स्क्रिप्ट पढेर ल म यो मुभी गर्दैछु भनिसकेपछि चाहिँ त्यो दिमागमा त्यही मात्रै घुमिरहेको हुन्छ कि। जस्तै मैले अब मैले गर्न लागेको मुभी मेबी एक महिनापछि यो छ भन्यो भने टिमसँग पनि हाम्रो भेटघाट नभए पनि मैले स्क्रिप्ट त पढाएको हुन्छु, मेरो पार्ट्सहरू मलाई थाहा हुन्छ, मेरो इमोसन्सहरू मैले के पोर्ट्रेयल गर्नुपर्ने त्यो चाहिँ मलाई थाहा हुन्छ नि त। सो त्यो मेरो दिमागमा घुमिरहेको हुनसक्छ, मैले होइन ल यसरी गर्छु होला, होइन मैले यो ठाउँमा यसरी बोल्छु होला, रुने पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको रुवाई हुन्छ होइन। सन्जोगले मलाई चित्त दुखाएर रुवायो भने अर्कै खालको रुवाई हुनसक्ला, निश्चलले मलाई निश्चलसँग झगडा परेर रोयो भने मेरो अर्कै खालको रुवाई हुनसक्छ, मेरो मम्मीहरूसँग मेरो घरमा मेरो फ्यामिलीसँग केही डिस्प्युट भयो भने रुने तरिका अर्कै हुनसक्छ होइन। सो त्यो कुराहरू अब्जर्भ गरेर हुन्छ नि त हामीले डेली लाइफमा होइन। सो अघि मैले भने नि म रुँदा रुँदै कहिले आफूले आफूलाई अब्जर्भ गर्छु भनेर। सो यस्तो कुराहरूले चाहिँ फरक पर्छ। सायद अरू कोही रोइरहेको बेलामा मैले अब्जर्भ गरेर हुन्छ उसको भोइस कस्तो छ होइन, उसले उसको त्यति बेला कसरी भोइस चेन्ज हुन्छ, उसको बडी ल्याङ्ग्वेज कसरी चेन्ज हुनसक्छ होइन, उसको आँखा कसरी स्क्विन्ट भइरहेको हुनसक्छ है, उसको आइब्राउज कस्तो भइरहेको हुनसक्छ भन्ने कुराहरू यसो अब्जर्भ गर्ने हो। त्यसले अब कहिलेकाहीँ मेकानिकल प्रोसेस पनि हुनसक्छ त्यसमा, तर अब त्यही हो मेकानिकल भएर मलाई सन्जोगले भनेको याद छ कि आफू कन्सियस भएर अडियन्सलाई सबकन्सियस जोनमा लाने त हो भनेको मलाई याद छ कि। सो हामी चाहिँ एकदम बिर्सेर त्यो मेरो प्रोसेस हुँदैन कहिले पनि, म आफूले आफूलाई बिर्सेर त्यो क्यारेक्टरमा हामी डुब्ने भन्छ नि, त्यो खालको मेरो प्रोसेस हुँदैन। म अलिकति अब्जर्भ गरेर बडी ल्याङ्ग्वेजहरू अब्जर्भ, भोइसहरू अब्जर्भ गरेर होइन त्यसरी गर्न खोजिन्छ। सो एकदमै इन्टेन्स इमोसनल सिन्सहरू छ भने चाहिँ अलिकति प्रिपरेसन चाहिन्छ, ब्याक टु अब अलिकति हाम्रो हुन्छ नि मेमोरीमा पनि जानुपर्ने, रिकलमा पनि जानुपर्ने खालको पनि हुन्छ, कहिले अलिकति आफूलाई टाइम लिएर गर्नुपर्ने पनि हुन्छ।
मेमोरी रिकल।
अब कुनै कुनै सिन्सहरू तपाईँहरू कतिजना सेटमा काम गर्नुभएको छ होइन, एकैछिनमा अब ल इमोसनल सिन गर्ने भनेर भने हुन्छ, 2 मिनट पनि नदिकन ल एक्सन भनेर भन्नुहुन्छ क्या। त्यस्तो ठाउँमा स्पोन्टेनियसली काम गर्नुपर्ने हुन्छ, तर थाहा छ यसरी काम गरिरहेको छ गर्छन् भनेर। सो आफू चाहिँ के कुरामा स्मार्ट हुनुपर्छ, ओ यो सिन हुँदैछ अब म अगाडिदेखि टिमले त्यो कुरामा कन्ट्रिब्युट नगरे पनि आफूले चाहिँ स्मार्टली यतापट्टि प्रिपेयर गरिराख्नु पऱ्यो, इमोसनली प्रिपेयर गरिराख्नु पऱ्यो, र म यसरी पर्फर्म गर्छु है भन्ने कुरा प्रिपेयर गरिराख्नु पऱ्यो। सो प्रिपरेसनै हुन्छ मोस्टली। अब एकदमै इन्टेन्स इमोसनल सिन छ भने चाहिँ अब कहिले एकदम स्पोन्टेनियसली काम गर्नुपर्ने।
त्यो यस्तो हो, त्यही अघि अब तिमीले एक्टिङ क्लास ल्याएको छैन भने पनि जस्तो मेमोरी रिकल पनि च्याप्टर हो, इमोसनल प्रिपरेसन पनि च्याप्टर्स हो होइन, भने रियल लाइफबाटै लिने कुरा हो।
त्यो मेमोरी रिकल चाहिँ मलाई खासै मन पर्दैन त्यो प्रोसेस चाहिँ, मलाई एकदमै त्यो रुइन गर्छ कि त्यसले होल,
मलाई पनि मन पर्दैन त्यो चाहिँ। त्यो होइन, त्यो चिट गरे हो कि खासमा फेरि मोमेन्टमलाई त्यसले, किन आफ्नो चिज हालेर यताको मोमेन्टममा चाहिँ चिट गरे हो नि त।
मलाई एकदम मन नपर्ने चाहिँ कहिलेकाहीँ चाहिँ अब एकदमै गर्नै पर्ने हुन्छ त्यो होइन। मलाई एकदमै इन्टेन्स इमोसनल सिन छ जहाँ चाहिँ मैले बेस्ट पर्फर्म गर्नुपर्ने छ, यहाँनिर चाहिँ यस्तो खालको पर्फर्म गर्नुपर्ने छ भने त्यो खालके मैले प्रोसेस युज गर्छु। तर मलाई एकदमै मेरो हेटेस्ट मलाई मनै नपर्ने चाहिँ त्यो प्रोसेस हो।
इमोसनल प्रिपरेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या। त्यो अस्ति पनि कन्फ्युज भइरहेको थियो नि त त्यो, किनकि हामीले टाइम दिएकै हुँदैन क्या एज एन एक्टर। कतिजना एक्टर्सहरू त मैले यस्तो के अरे ए हो ल ल ल ल ल ल ल रेडी भनेर भन्छ कि होइन, टाइप गर्दा त रेडी भन्छ। इमोसनल प्रिपरेसन चाहिँ लास्ट चाहिँ चल्नुपर्छ क्या माइन्डमा, भनेको म यसरी रुन्छु यसरी आँसु झर्छु भन्नेवाला चिज चाहिँ होइन, तर त्यो सर्कमस्टान्सेस चाहिँ माइन्डमा प्ले भइरहेको छ क्या। उसले भने जस्तो फोर्सफुली नै प्ले हुन्छ कहिलेकाहीँ त, लाइक के छ कसो छ, किनकि एन्टायर वर्ल्ड थाहा भइसकेको हुन्छ नि त, त्यसले गर्दा चलिरहेको हुन्छ, चल्न जरुरी नै छ क्या एक्चुअलमा। त्यही भएर इमोसनल प्रिपरेसन चाहिँ अहिले आएर त्यो अक्षय खन्ना भाइरल भइरहेको छ कि सेटमा सबसँग हात मिलाउँछ अरे, सबै चिल गर्छ अरे, तर कस्ट्युम लगाइसकेपछि चाहिँ इमोसनल प्रिपरेसनमा बस्छ अरे कि ऊ आफ्नै तरिकाले emotional preparation, not harming anyone, तर आफ्नो प्रिपरेसनमा चाहिँ बस्छ अरे कि। सो मैले देख्छु लाइटको दाईहरू पुरा लाइट लिएर प्रिपेयर गरेर हुन्छ, सिनेमाटोग्राफर चाहिँ फ्रेमको लागि प्रिपेयर गरेर हुन्छ, डिरेक्टर ब्लकिङ प्रिपेयर गरेर हुन्छ, एक्टर एउटा मात्रै प्राणी हो जो चाहिँ च्याट गरेर हुन्छ होइन, एक्टर चाहिँ प्रिपेयर छैन कि। सो इमोसनल प्रिपरेसन चाहिँ one of the vital tools हो क्या एज एन एक्टर चाहिँ इम्प्रुभ गर्नुपर्ने, मलाई नि त्यही लाग्छ है खासमा चाहिँ। म पनि धेरै त गरेको छैन, तर गर्दाखेरि चाहिँ इमोसनल प्रिपरेसन चाहिँ म पनि एकदमै बिलिभ गर्छु as an actor. So any last questions?
Hello,
मेरो क्वेसन चाहिँ त्यो डायलेक्टमै छ। जस्तै अघि हजुरले भन्नुभयो नि, हजुरले एक हप्ता क्लास गर्नुभएको थियो त्यसको लागि, चिसो मान्छेको लागि भनेर। तर त्यो एकदम इम्प्रेसिभ लागेको थियो क्या मलाई त्यो डायलेक्टहरूको कुराहरू पनि। फेरि भाषाको कुराहरू भनेपछि त एकदम संवेदनशील कुराहरू हो।
डेफिनेटली।
अनि जस्तै हामीले पनि नाटकहरू गर्दाखेरि अथवा काहीँ केहीमा डिक्सनमा काम गर्दा, एक्सनमा काम गर्दाखेरि चाहिँ एक महिनाले पनि पुगिरहेको हुँदैन कि। तर हजुरलाई चाहिँ के कुराले चाहिँ वर्क गरे जस्तो लाग्छ चिसो मान्छेमा चाहिँ? What thing click जस्तो लाग्छ त्यो एक्सनको कुरामा चाहिँ?
हामी केमा काम गरेको थियौँ पहिला? एडमा थियो जब कहाँ म यस
मैले तिमीलाई सोच्दै थिएँ क्वेसन बिर्सेँ, फेरि भन त।
होइन। सो यस्तो छ, चिसो मान्छे केसमा चाहिँ कस्तो हो भन्दाखेरि मलाई जस्तै अहिले तपाईँहरूले सोध्नुभयो भने एउटा सर्टेन कस्तो खालको क्यारेक्टर गर्न मन लागेको छ या कुन भेगको क्यारेक्टर गर्न मन छ भन्ने हुन्छ नि। सो मलाई त्यो पर्टिकुलर टाइममा चाहिँ एकदमै मलाई यो पश्चिमको सुदूरपश्चिमको भनौँ न होइन, फार वेस्टतिरको त्यो क्यारेक्टर चाहिँ एकदमै इन्ट्रेस्टिङ लागिरहेको थियो कि।
त्यो फिल्म आउनुभन्दा अगाडि नै, किनकि निश्चल पनि जुम्ला कर्णाली हो, फार वेस्ट उता सुदूरपश्चिम त होइन, बट समवाट कल्चरली अलिकति सिमिल्यारिटिजहरू धेरै नै छ। अनि मैले इनफ्याक्ट मेरो साथीहरू पनि छ जो चाहिँ जुम्लाबाट छ होइन। अनि एकदम मलाई यो साइड चाहिँ कल्चरली पनि एकदमै रिच होइन, लिङ्गुअल एकदमै भेरिएसन भएको, भनौँ डिफ्रेन्सेस भएको, हामी जहाँ बस्छौँ र जे हामीले त्यहाँको देखेका छौँ, अनि जस्तै वेशभूषा पनि हुन्छ नि, त्यहाँको आफ्नै एउटा इन्डिभिजुअलिटी छ नि त। अनि मलाई त एकदमै फेसिनेट गरिरहेको थियो कि त्यो कुराले। अनि मैले कता कता अब त्यो गर्छु भनेर होइन, त्यो मुभी भनौँ न त्यस्तो खालको क्यारेक्टर गर्छु भनेर त होइन, तर मैले सबकन्सियसली अब्जर्भ गरिरहेको रहेछु कि त्यो कुराहरू, सबकन्सियसली त्यस्तो खालको डकुमेन्ट्रिजहरू कता कता हेरिरहेको थिएँ होला, सर्च गरेर होइन कि अब अहिले त तपाईँले जे हेर्न खोज्नु त्यो आइरहेकै हुन्छ होइन। सो कता कताबाट त्यो कुराहरू अब्जर्भ गरिरहेको रहेछु। अनि त्यो ल्याङ्ग्वेजहरू पनि इनफ्याक्ट मैले अब कर्णालीकै मान्छेहरू, जुम्लातिरको मान्छेहरू आएर कोही बोल्यो भने तपाईँहरूले खासै बुझ्नु हुँदैन, तर मैले अलिकति बुझ्छु किनकि मेरो साथीहरू त्यहाँको हुनुहुन्छ होइन, निश्चलकै फ्यामिली मेम्बर्सहरू भएको भएर। अनि ठ्याक्कै त्यही टाइममा what you're seeking for is seeking you भनेर भन्छ नि होइन, तिमीले जे खोजिरहेको हुन्छ त्यो कुराले तिमीलाई खोजिरहेको हुन्छ भनेर भन्छ कि। अनि ठ्याक्क दिपेन दाइले यस्तो यस्तो खालको फिल्म बनाउनु लागेको छ, यस्तो यस्तो क्यारेक्टर छ भनेर पढ न भनेर भन्नुभयो। अनि मैले पढिसकेपछि ल यो त कस्तो हुन्छ नि, सुनमा सुगन्ध भने जस्तो भयो।
सुनमा सुगन्ध भयो।
अनि गर्ने भनिसकेपछि म आफै पनि त्यसपछि जहिले पनि अब इन्ट्रेस्टिङ केही क्यारेक्टर आएको छ भने हामी टिमसँग बस्नुभन्दा अगाडि म अब रिसर्चहरू गरिन्छ नि त। अहिले त जे पनि everything is one click away होइन, म ल डकुमेन्ट्रिजहरू नै पाउन सक्छु त्यो ठाउँको बारेमा बुझ्नको लागि, त्यो मान्छेहरूको बारेमा बुझ्नको लागि। अनि डकुमेन्ट्रिजहरू हेरेँ, हाम्रो कथामै के केहरू थियो होइन, अरू डकुमेन्ट्रिजहरू पनि टन्नै छ। सुदूरपश्चिमलाई एक्सप्लोर गरेको रिसेन्टली एकदमै धेरै कन्टेन्टहरू छ नि त। सो त्यो हेरेँ। अनि पछि मैले सानो सानो डिटेल्सहरू उनीहरूको भोक्याबमा यस्तो यस्तो खालके डिटेल्सहरू छ भनेर भने। अनि तपाईँले अघि भन्नुभएको जस्तो ल्याङ्ग्वेज भन्ने कुरा चाहिँ यस्तो सेन्सिटिभ कुरा हो कि त्यो त रिप्रेजेन्टेसनै हो नि त कुनै एउटा ठाउँको। अनि मलाई त्यति बेला चाहिँ च्यालेन्ज चाहिँ के जस्तो लागेको थियो भन्दाखेरि, ओ ल गर्न त गरिन्छ, गर्न पाउँदाखेरि पनि राम्रो कुरा हो, तर भोलि ल्याङ्ग्वेजको कुरामा केही प्रब्लम भयो भने चाहिँ यो त एकदमै ठुलो मेस हुनेवालामा छ। सो त्यो एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो भनेर चाहिँ हामीले त्यसपछि दिपेन दाईले पनि ल्याङ्ग्वेज टिचर राखिदिनु भएको थियो त्यतैकै होइन। अनि हामी एक हप्ता जस्तो ल्याङ्ग्वेज क्लासमा बस्यो, तर 2-3 दिन बस्दाखेरि जो हामीले सिकाउनुहुन्थ्यो त्यो दिदीले चाहिँ एकदमै ल कस्तो हुन्छ नि अप्रिसिएट गरेर टिप्यो भनेर भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। सो मेबी त्यो अब म एकदम ट्यालेन्टेड भएर टिपेँ होइन कि म सबकन्सियस त्यो कुरा अब्जर्भ गरिरहेको थिएँ होला होइन, म इन्ट्रेस्टेड थिएँ त्यो कुरामा। अनि सानो सानो डिटेल्स म भन्छु अहिले पनि, जस्तै उनीहरूले बोल्दाखेरि के हो त स्वस्तिमा भनेर भन्दाखेरि त्यो दाइ, त्यो ठाउँको दाइले स्वस्तिमा भनेर स्वस्तिमा भनेर बोलाउनुहुन्छ होइन। भनेको यस्तो सानो सानो डिटेल्सहरू कम्प्लिटली सेम त गर्न सकिँदैन होला, किनकि त्यो ठाउँ त मैले त्यति मसँग त्यति नजिक छैन नि त।
ल ओके, यो चाहिँ सिरियसली not serious वाला सेगमेन्ट हो। Seriously not होइन, कन्ट्रोभर्सियल केही छैन।
controversial
अवार्ड दिनु पऱ्यो तिमीले।
अवार्ड?
अँ, तिमी जुरी मेम्बर भएर अवार्ड दिनु पऱ्यो भनेपछि बेस्ट भिलेन लाफ चाहिँ कसलाई दिन्छौ?
Best villain laugh? Best villain laugh कसको छ लाफ त? पुरानो भिलेनहरू नै आउँछ होला है लाफवाला।
होइन, सेटमा पनि त्यो हा हा गरेर हाँस्छ नि कोही।
ए भनेको doesn't have to be actual villain villain?
Actual भिलेनवाला भिलेन हुनु परेन कि।
ए, बेस्ट लाफ त वर्षाको मलाई एकदम खतरा लाग्छ है।
हो? ओके, सो अहिलेसम्म भेटेको मध्येमा सबैभन्दा फ्रेन्डली को एक्टर?
सन्जोग।
म त कहिल्यै खेल्न पाएको छैन, एक जुत्ता भेटाएको छु है मैले उसको।
सिनमा है फेरि। साँच्चीकै होइन।
Most likely to forget line at the worst moment?
यस्तो कहाँ बेइज्जत गरिदिनु भयो यार।
छन् चाहिँ छ कि छैन?
त्यस्तो बिर्सेको भनेर मलाई अलिक ठ्याक्कै याद आएको छ, एकजना अलिकति सिनियर एक्टर हुनुहुन्थ्यो रिसेन्टली लाली बजारको सेटमा, एकदमै नै बिचरा बिर्सिनु भएको थियो। अनि मलाई त्यो ला म पनि बुढो भयो भने म यसो बिर्सिन्छु होला भन्ने त्यो फिल भएको थियो कि चाहिँ उहाँ हो, तर त्यो I think एजले गर्दा पनि हो।
Okay, most dramatic hair flip?
Dramatic सेटमा भन्नाले कस्तो, सिनमा कि?
सिनमै पनि भने नि भयो, सेटमा भने नि भयो। ड्रामेटिक हेयर फ्लिप त पुरा सर्ट। ड्रामेटिक हेयर फ्लिप भन्ने बित्तिकै कुन एक्ट्रेस याद आउँछ?
एक्ट्रेस होइन, दिमाग खराबमा निश्चल बस्नेत।
हो?
अब यो पनि तिमीले भन्दैन होला, most likely to break the character.
Break the character? A lot of us.
हो, ल ठिक छ। प्लेटबाट खाना टिपेर खाने को एक्टर?
प्लेटबाट?
खाना टिपेर खाइदिने को एक्टर?
सबैजना हामी त्यसरी बाँडेर खाइरहेको हुन्छ, त्यस्तो सबैजना हो, एक मै खाइदिएको हुन्छ।
मलाई चाहिँ ओसिडी छ कि।
अरूले खाइदियो भने?
प्लेटबाट खाइदियो भने त्यस्तो हुन्छ। चिसो मान्छेको सुटिङमा हामी दिपालमा थियो क्यारे, होइन?
धेरै ठाउँमा थियो, मैले बिर्सेको।
जे होस्, अनि त्यहाँनिर म खाना पसिँदै थिएँ होइन, मैले एकदमै मेक स्योर चाहिँ के गरेको थिएँ, स्वस्तिमाले चाहिँ मेरो प्लेटको खाना नदेखियोस् भनेर हिँडिरहेको थिएँ। म लास्ट थपेर गइरहेको थिएँ। अनि म लुकी लुकी त्यो ठ्याक्कै त्यो मिमको त्यो हाम्रो एउटा ब्ल्याक बच्चा जस्तो यसरी लुकी लुकी गइरहेको थिएँ। स्वस्तिमाले "ओइ हनुमान रे क्या, के भयो भने त पहाडै बोकेर गयो। ओके, सिरियसली not सिरियसमा होइन, वर्षा राउतको केही कुरा चोर्नु पऱ्यो भने के चोर्छु होला?
वर्षाको? त्यो उसको जुन जली क्यारेक्टर छ।
त्यो तिमी पनि छौ त।
Not taking things seriously, त्यसले समटाइम्स हेल्प, त्यही भएर।
ओके, अल अफ सडन बिहान एक्कासी निश्चल बस्नेत भएर उठ्यो भने के कुरा चेन्ज गर्छु होला आफूमा?
के चेन्ज गर्छु? I make more movies.
More movies, okay, nice. जुरुक्क उठ्दाखेरि आफू फेरि खगेन्द्र लामिछाने भइयो भने?
खगेन्द्र लामिछाने भयो भने के चेन्ज गर्छौ? म अलिकति लेस रिसाउँथेँ होला।
लेस रिसाउनुहुन्छ? दाइको रिस कडा छ।
हो रे फेरि।
सोधेको।
होइन भनेको एकदमै दाइ एकदमै फ्रेन्डली हो, तर दाइ एकदम इम्पल्सिभ हुनुहुन्छ कि कहिलेकाहीँ। सो त्यो चाहिँ अलिकति चेन्ज गर्यो। त्यसले गर्दा अलिकति दाइलाई आफैलाई अप्ठ्यारो पारेर हुन्छ धेरै जस्तो सिचुएसनमा, जुन अलिकति क्लोज मान्छेलाई मात्रै थाहा छ, सो अलिकति लेस गर्छ।
सौगत मल्लको चोर्नु पऱ्यो भने?
चोर्नु पऱ्यो भने? खगेन दाइको चोर्नु पऱ्यो भने
होइन, खगेन दाइको त चेन्ज गर्नु पऱ्यो भने।
सौगत दाइको चोर्नु पऱ्यो भने त I think त्यो डेडिकेसन जुन लेभलको दाइले एफर्ट लगाउन सक्नुहुन्छ एउटा कामको लागि, त्यो नै हुन्छ होला।
करिश्मा मानन्धरको?
करिश्मा दिदीको मुभिजहरू मेबी लाइक दाइले गर्नुभएको त्यो पहिलाको मुभिजहरू, कुनै कल्ट सिनेमाजहरू नै हुन्छ होला।
सो अब चाहिँ टिक टिक बुम है।
के हो टिक टिक बुम? के हो त्यो भने?
टिक टिक बुममा चाहिँ अप्सन्स पनि हुन्छ, अनि त्यसमा सोध्नु पर्यो, भन्नु पर्यो।
रजत पट 2.0।
चिप्लाउने भतिज। दाल भात कि गुन्द्रुक ढेँडो?
दाल भात।
Theatre or film?
Movies.
If not actress, then what?
Architect हुन्थ्यो होला।
Okay, family or fans?
Fans are families.
Okay. A co-star who surprised you the most?
Co-actor? In a good way?
In a good way, obviously.
Co-actor, सबैजना राम्रै सोचिरहेको हुन्छ अगाडि नै, त्यस्तो अब एकदम सरप्राइज गरेको त को छ? अब जस्तै मैले नयाँ बेहुली फ्रम मेघौलीमा नयाँ एक्टर्सहरूसँग काम गरेको थिएँ नि धेरैजनासँग, होइन? सो हामीले नयाँ एक्टर्सहरू, यहीँको कतिजना एक्टर्सहरू हुनुहुन्छ, सो उहाँहरूलाई कास्ट गर्दा सो सिमरनको एकदमै मलाई अनसेट राम्रो लागेको थियो काम। अभिषेक थियो, अभिषेक पनि
काटेर हाल्नु है सिमरनको पार्ट।
सो नयाँ नयाँ एक्टर्सहरूले एकदमै सरप्राइज गरेको थियो।
One thing fans think about you that's totally wrong. I'm too serious हो क्या?
Huh?
I'm too serious हो क्या?
सिरियस त सोच्दैन, त्यस्तो के हुनसक्छ? खै त्यस्तो धेरै अब के होला तिमी भन त, तिमीले मलाई नजिकबाट चिनेको छौ, के हुनसक्छ?
मलाई चाहिँ मान्छेले एकदम सिरियस छ, बोल्न एप्रोच गर्न जाँदाखेरि डर लाग्छ।
म एकदम इन्टिमिडिएटिङ छ भनेर एकदमै फर्स्टमा अप्रोच गर्न अलिकति डराउन चाहिँ हुन्छ, तर म एकदमै एक्चुली एकदमै फन।
डर लाग्छ भन्छ। मलाई चाहिँ अब मैले त सुरुमा भेट्दाखेरि मोटरसाइकलको गीतमा भेटे हो, ठ्याक्कै परीकै ड्रेस लगाइदिएको थियो। म त बोल्न जान दामी लागेको थियो। दिदी नमस्ते भनेर बोल्न, दिदी नमस्ते भनेर बोल्न गएको, भरे म 6 महिना जेठो निस्क्यो। Fame or peace?
You can find peace within fame, so.
Okay. Most overrated thing in the industry?
Overrated? त्यो मिडियाको अटेन्सन धेरै आफ्नो हुन्छ नि टु बी अ स्टार, त्यो एकदमै मिडियाको अटेन्सन धेरै चाहिन्छ भनेर त्यो जुन पिआर गेम्सहरू चाहिँ एकदम ओभर रेटेड लाग्छ मलाई।
Okay, one actor you would like to share screen with?
Actor? एक्टर्सहरू त प्रायः अब गर्न मन लागेको, मलाई विपिन दाईसँग एकदम काम गर्न मन लागेको थियो, मैले विपिन दाईसँग काम गरिसकेँ।
पुरानोमा पनि रिक्रिएट गरेर त्यतिखेर भएको भए म उसँग काम गर्थेँ होला भन्ने खालको।
त्यति बेला?
त्यति बेला पनि भएको भए म सायद उहाँसँग गर्थेँ कि भन्नेवाला पनि हुनसक्छ नि कतिजना।
त्यस्तो भन्दा पनि अब अहिलेकै कन्टेम्पोरेरी एक्टर्सहरू नै हुन्छ। मलाई जस्तै विपिन दाईसँग फुल फ्लेजेड मैले त्यसरी काम गर्नु पाएको छैन होइन। भस्मेरमा हामीले काम गऱ्यो बट एकदमै लिमिटेड सिन्सहरू थियो होइन, लिमिटेड इमोसन्समा मात्रै काम गर्न पाएँ। सो मेबी विपिन दाई, मैले सौगात दाईसँग नि कामै गरेको छैन क्या अहिलेसम्म।
दाजुबहिनी भएर गरियो।
दाजुबहिनी नि तर लिमिट एकदमै एउटा दुईवटा हार्डली।
लास्ट ठग्यो अनि त्यो फिल्मले त जोडी होला भन्नाले यार ट्रेलर हेर्दाखेरि त।
त्यस एउटा दुइटा सौगात दाईसँग I think त्यही एउटा मात्रै काम हो मैले काम गर्न पाएको होइन। दया दाईसँग मैले काम गरेको छैन, एकदम सरप्राइजिङ, मान्छेलाई एकदम सरप्राइजिङ लाग्छ, तर मैले दया दाईसँग काम गरेको छैन, सौगात दाईसँग काम गरेको छैन, विपिन दाईसँग त लिमिटेड इमोसन्समा काम गरेको छु।
अनमोलसँग।
उहाँहरूसँग अब फिमेल एक्टरसँग मलाई मेनका दिदीसँग एकदम स्क्रिन सेयर गर्नु मन छ होइन। सो अहिलेकै मेरै कन्टेम्पोरेरी एक्ट्रेसेसहरूसँग सायद त्यो पनि इन्ट्रेस्टिङ हुन्छ होला।
यो चाहिँ अलि मजै आउला। चम्किलो ढुङ्गामा चकिलो चुक छ,
चम्किलो ढुङ्गामा चकिलो चुक्छ, चिकन चलाउँदै झिकेर खान्छु।
चिकन चलाउँदै झिकेर खान्छु।
यो त के के भने चम्किलो ढुङ्गामा
चम्किलो ढुङ्गामा, चम्किलो खालको ढुङ्गामा चकिलो खालको चुक छ।
एउटै हो सबै?
चम्किलो ढुङ्गामा चकिलो चुक छ, चिकन चलाउँदै झिकेर खान्छु।
चिकन चलाउँदै, यो त जे पाइ त आउला मबाट।
ट्राई गरौँ त।
चम्किलो ढुङ्गामा चुकिलो चुक्छ, चिकन पकाउँदै झिकेर खान्छु।
झिकेर खान्छु।
यो त जे नबोल्नु भ्याए।
तिनचोटि भन्नु पर्यो।
यो त जे पाइ त आउँछ।
ल त्यसो भए red blood bad blood, red blood bad blood.
Red blood bad blood, red blood bad blood, red Red blood bad blood, red blood bad blood, red blood bad blood.
Blood भयो। Okay, road roller load roller.
यत्तरी तिमीहरू यहाँ यस्तो के के?
Road roller road roller load roller upper roller lower roller. Khagen दाइले त भने, खगेन दाइले त भने।
Road roller road roller load roller roller upper roller lower roller road roller road.
load upper roller lower तु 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 भनेर। मेबी तोतला त मेला बाप।
होइन, यो त जे पाइ त शब्द आउला भन्ने जस्तो भयो कि।
कहाँ चाहिँ पायो त यो त? अनि रोड रोलर त त्यस्तो छाडा त केही पनि आउँदैन।
छाडा नहुन पनि सक्छ नि।
यस, तिमीले त्यही सोच्यौ नि त।
तिमीले किन छाडा सोच्यौ? Road roller load roller roller upper roller lower roller.
Roller upper roller तिनचोटि।
Road ल सबजना भन्दैछु रे। Road roller road.
यिनीहरू त प्रो हो के।
गुड जब.
ल आयो, कच्चा पापड पक्का पापड।
कच्चा पापड पक्का पापड, कच्चा पापड पक्का पापड, कच्चा पापड पक्का पापड।
ल यो चाहिँ मिल्यो है। ल nice. Okay so A guess the eyes
यो त सौगात दाइ, मैले अगाडि थाहा पाइसकेँ।
हो। ल यार सौगात दाइ थाहा पाउनु भयो है, which is correct. यो
That's Basnet
okay Basnet रे, तर यो
होइन? हतार हतार देखायो। नवाजुद्दिन सिद्दिकी जस्तो लाग्यो हो।
ए तिम्रो फेभरेट एक्टर।
हेत्तेरिका, ल कस्तो कन्फ्युजिङ यार।
ल सिट भयो नि त।
भर्खर मलाई गेस गर्नु देऊ नि तिमी कस्तो यार।
नवाजुद्दिन सिद्दिकी भनेपछि त चिप्लिहाल्यो नि त नि।
होइन, म गेस गर्दै गर्दै एकछिन यो चाहिँ बस्नेत ल, यो चाहिँ रसाइली हो।
हो ल यो चाहिँ बस्नेत, ल मिल्यो।
खै एकछिन एकछिन, यो त मै हो कि क्या हो? वर्षा हो, वर्षा रावत जसलाई
वर्षा रावत कि शिवाकोटी? ओके मिल्यो, मिल्यो है। एउटा ताली बजाइदिनु।
एउटा
एउटा त मिल्यो नि।
निशल मिलाएपछि फेरि
ए ओके ल सौगात दाइ नि मिल्यो, मै मात्र मिलाएन यार।
सौगात दाइ मिलाए। यो चाहिँ मै हो, यो चाहिँ मै हो,
यो आफै हो रे। हो
यो दिव्या हो।
दिव्या होइन जस्तो लाग्यो मलाई त। एकचोटि फेरि चान्स
ए वेट वेट, होइन दिव्या नै होला यो त।
हो, हो रहेछ,
ओ दिव्या, सञ्चिता दिदी जस्तो लाग्यो है।
हो भन्नु सकेको।
एकछिन है, निरुता दिदी हो,
यहाँबाट
यस मिल्यो।
निरुता,
लास्ट दिपा दिदी होइन होला, एकचोटि फेरि ब्रेन स्टर्म गर्नु।
दिपा दिदी हो, ए मिथिला दिदी।
Okay, like nice. अझै छ? ए ल, यहाँ रहेछ एउटा।
यो आँखा त खगेन दाइको।
ओके, सो लास्ट एक्टर्स हबको स्टुडेन्ट्सहरूलाई के भन्न मन छ?
के भन्नुहोस् जस्तो लाग्छ तिमीलाई?
होइन, मलाई त जे भने पनि दामी लाग्छ है। के चाहिँ भन्नु मन छ? How was the session overall?
यस्तो हो, जहिले पनि आउँदाखेरि जति पनि म जिस्काइरहेको हुन्छु, बट यसरी स्टुडेन्ट्सहरूसँग आएर इन्टरेक्सन गर्दा एकदमै मजा आउँछ। Not because मैले मेरो मात्रै कुरा सेयर गर्न पाउँछु भन्दा पनि सिक्न पाइरहेको हुन्छु। मैले मेरो पर्सपेक्टिभ राख्दाखेरि सन्जोगले कति कुराहरू एडअप गरेर आएको हुन्छ भने त्यहीँबाट मैले सिकिरहेको हुन्छु। हामीले जहिले पनि सिक्ने भनेको it doesn't always have to be a class or टिचरसँग मात्रै सिक्ने भन्दा पनि हामीले एउटा सिचुएसनबाट, एउटा मान्छेको पर्सनालिटीबाट, पर्सपेक्टिभबाट पनि सिक्न सक्छौँ होइन। सिक्ने भनेको फेरि त्यो कुरा राम्रो कुरा मात्रै होइन कि कहिलेकाहीँ मेबी यो कुरा गर्नु हुँदैन भन्ने कुरा पनि सिकाइ नै हो होइन। सो हामीले धेरैभन्दा धेरै एज एन एक्टर अब्जर्भेसनको लागि मान्छेहरू भेट्नुपर्ने हुन्छ, इमोसन्सहरू सँग खेल्नुपर्ने हुन्छ, मान्छे अरूको इमोसन्सहरूसँग सिक्नुपर्ने हुन्छ। सो तपाईँहरू एकदमै रिलाइ भनेको क्लासमा मात्रै, सायद सन्जोगले पनि त्यो कुरा भन्छ होला, उसले भनेको कुराहरू मात्रै रिलाइ गर्ने होइन कि होइन, धेरैभन्दा धेरै एक्सप्लोर गर्नुहोस्, धेरैभन्दा धेरै कुराहरू अब्जर्भ गर्नुहोस् एज एन एक्टर। त्यसले गर्दा चाहिँ एकदमै हेल्प हुन्छ भोलि काम गर्नको लागि। एन्ड जति मलाई थाहा छ, सायद तपाईँहरूमध्ये कोही एकजना यहाँ आएर बस्नुभयो भने मलाई धेरै कुरा तपाईँहरूलाई थाहा छ होला एक्टिङको बारेमा, किन तपाईँहरू सिकिराख्नु भएको छ होइन, थ्योरिटिकल नलेज तपाईँहरूसँग छ होला। बट अघि मैले भने जस्तो प्र्याक्टिकली तपाईँले अब्जर्भ गर्दाखेरि चाहिँ भोलि तपाईँहरूलाई एकदमै सजिलो हुन्छ काम गर्नलाई। र तपाईँहरू एकदमै लकी हुनुहुन्छ होइन, सन्जोग जस्तो एक्टर छ। सो तपाईँहरूले एकदमै अप्टिममली त्यो कुरा युटिलाइज गर्नुहोस्, अप्टिममली त्यो कुराहरू चाहिँ हुन्छ नि भोलि युज गर्नको लागि चाहिँ युज गर्नुहोस्। सो सिक्नुहोस् होइन। अब कतिजना यहाँहरू जो जो हुनुहुन्छ यहाँ तपाईँहरूसँगै स्क्रिन सेयर गर्न पाइयोस् भोलि, कतिजनासँग मैले गरिसकेको छु, यहाँ हुनुहुन्छ होइन। सो मैले अघि भने जस्तो सुरुमा भने धेरै अब त्यसलाई एकदमै सिरियसली हामी चाहिँ कहिलेकाहीँ एक्टर बन्ने भनेर आइसकेपछि एकदमै धेरै ब्यागेज लिएर आउँछौँ कि ल मैले यहाँ सिकिसकेपछि तुक्का तु फिल्म गर्न पाइन्छ होला भनेर सोध्छ। कतिजना एक्टर्सहरू आउनुहुन्छ, उहाँहरूको स्ट्रगलसँग आफूले रिलेट गर्छौँ होइन, उहाँको स्टोरीहरूसँग रिलेट गर्छौँ, मेरो पनि स्टोरी त्यस्तै हुन्छ होला, मेरो पनि प्रोसेस त्यस्तै हुन्छ होला, मेरो पनि डेस्टिनी त्यस्तै हुन्छ होला भनेर सोध्छौँ। तर सबैजनाको आफ्नो डेस्टिनी हुन्छ, आफ्नो स्टोरी हुन्छ, आफ्नो भोगाइहरू हुन्छ होइन। सो तपाईँको आफ्नो भोगाइलाई सजिलो बनाउनुहोस्, आफ्नो एक्सपिरियन्सलाई सजिलो बनाउनुहोस्, आफ्नो एक्सपिरियन्सलाई यादगार बनाउनुहोस्। र कहिले पनि सानो काम, मैले यत्रो सानो काम गर्ने र नगरौँ हुन्छ नि, म त एक्टर बन्न आएको, हिरो बन्न आएको, हिरोइन बन्न आएको भनेर कहिले पनि त्यसरी नसोच्नु होइन। मेरो लागि चाहिँ सायद मैले भन्ने चाहिँ होइन, मैले फर्स्ट फिल्म गर्दाखेरि सानो एउटा रोलबाट त स्टार्ट गरेको हो नि होइन। मैले हस्पिटल्स गर्दाखेरि was a big big role. So सानो कुरा सिकेर भनौँ या सेटमा गएर एक्टरै हुनु पनि परेन, कहिलेकाहीँ तपाईँ सेट बिहाइन्ड the scene गएर सिक्न सक्नुहुन्छ, काम कसरी हुन्छ भनेर त्यो हेरेर सिक्न सक्नुहुन्छ। सेटमै गएर अरू एक्टर्सलाई निहालेर यसरी काम हुँदो रहेछ भनेर सिक्न सक्नुहुन्छ। नेटवर्किङ बढाउनुहोस् होइन। हामी चाहिँ अलिकति नेटवर्किङ गर्न पनि लजाउँछौँ, ए नेटवर्किङ गर्नु हुँदैन, मान्छेहरूसँग त्यो पिआर राख्नु हुँदैन भन्ने एउटा त्यो पर्सेप्सन पनि बनाइदिएको हुन्छ कि काम माग्नु हुँदैन भन्ने कुराहरू। सो त्यस्तो कुरामा नहिचकिचाउनुहोस्। तपाईँले कोही मान्छे यत्रो एक्टर्सहरू यहाँ आउनुहुन्छ, तपाईँहरू एकदम लकी हुनुहुन्छ, यसरी तपाईँहरू भेट्न पाउनुहुन्छ, इन्टरेक्सन गर्न पाउनुहुन्छ होइन। उहाँहरूसँग सानो काम भए पनि म सिक्छु भन्ने कुराहरू त्यसरी अप्रोच गर्न सक्नुहुन्छ। So all the very best. तपाईँहरूसँग अब छिट्टै काम गर्न पाऊँ as a co actor. All the very best, give your best. अघि मैले भने जस्तो अलिकति सजिलो पनि भइदिनुहोस् होइन। कति ठाउँमा चाहिँ अब मैले भने नि हाम्रो इन्डस्ट्री सानो इन्डस्ट्री छ, एकदमै लिमिटेड रिसोर्सेसमा हामी काम गर्नुपर्ने हुन्छ। सो म खतरा छु भन्ने त आफ्नो ठाउँमा छ, तर एकदमै कन्भिनियन्ट भइदिनु पर्ने हुन्छ कति ठाउँमा, सेटमा कन्भिनियन्ट भइदिनु पर्ने हुन्छ होइन। डिसिप्लिन एकदमै इम्पोर्टेन्ट कुरा अर्को। हामी सेटमा एज एन एक्टर जति तपाईँ डिसिप्लिन हुनुहुन्छ त्यति नै धेरै तपाईँहरूसँग मान्छेहरूले काम गर्न खोज्नुहुन्छ। Hard work is very important, hard work beats talent भनेर भन्छ होइन। त्यो एकदमै त्यो कुरा म एकदमै लिएर हिँड्छु। सो त हार्डवर्किङ तपाईँ हुनुहुन्छ भने अर्को मान्छे ट्यालेन्टेड छ भने तपाईँको हार्डवर्कले त्यो ट्यालेन्टलाई जित्दिन्छ। सो हार्डवर्क गर्नु नछोड्नुहोस्। So yeah, all the very best.
Advice to academy as advisory board. Advice to academy as advisory board.
होइन, एकाडेमी त I think it's one of the best schools जस्तो लाग्छ। Not because हुन्छ नि डिरेक्टली इन्डिरेक्टली म इन्भल्भ छु, मेरो साथीको हो भनेर भन्ने भन्दा पनि जस्तो खालको इन्भाइरोमेन्ट छ यहाँ, त्यस्तो म डिरेक्टली आएर एभ्री डे त म बसेको छु नि त, जति मलाई थाहा छ होइन, एकदमै कोलाबोरेटिभली यहाँनिर जस्ट स्टुडेन्ट र टिचर्सको ब्रिज भन्दा पनि एकदमै कोलाबोरेटिभली काम हुन्छ जस्तो लाग्छ मलाई यहाँ होइन, सिकाइ हुन्छ जस्तो लाग्छ। म जसलाई पनि रेकमेन्ड गरेर हुन्छु होइन, अघि भर्खर पनि बाहिर एकजना मान्छे भेटिरहेको थिएँ होइन, सो त्यस्तो एडभाइस दिनुपर्ने त केही पनि छैन जस्तो लाग्छ। जस्ट मेक it big भनेर भन्छु म चाहिँ। अब जति पनि स्टुडेन्ट्सहरूलाई तिमीले आफूले सिकेको कुराहरू सिकाइसकेको छ, अझ योभन्दा धेरै स्टुडेन्ट्सले डिजर्भ गर्छ, योभन्दा धेरै मान्छेहरूले नेपालमा एक्टर्सहरूले डिजर्भ गर्छ सिक्नको लागि जस्तो लाग्छ।
Thank you. So token of love धेरैचोटि भइसक्यो, तर योपालि चाहिँ टी सर्ट छ हाम्रो, sweat shirt, Actors of So
Thank you so much. Thank you.